नमस्कार, तपाईँ हिमाल खबरमा हुनुहुन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मसँग आज एकजना व्यक्तित्व हुनुहुन्छ जोसँग म आज एउटा अहिले चलिरहेको असाध्यै हट टपिक काठमाडौँका बौद्धिक वृत्तमा विशेष गरिकन एक साताभन्दा बढी समयदेखि यो विषयमा असाध्यै बहस विमर्श र छलफलहरू चलिरहेका छन्। ती विमर्श छलफल र बहसहरू अलिकति दुई धारे अतिवादको अलि प्रधानता देख्छु म चाहिँ। तर मसँग भएको अतिथिजी आफ्नो तथ्यमा आधारित रही कुरा गर्नमा खप्पिस हुनुहुन्छ। उहाँ मिडियामा एकदमै कम देखिनुहुन्छ, तर जति बेला देखिनुहुन्छ असाध्यै आफ्नो तथ्यपरक भनाइसहित देखिनुहुन्छ। र उहाँ हुनुहुन्छ डाक्टर महेश मास्के। जनस्वास्थ्य सम्बन्धमा अनुसन्धानमा सक्रिय हुनुहुन्छ अहिले पेसागत रूपमा। वामपन्थ भन्ने म्यागजिन छ एउटा, वामपन्थी सम्बन्धी अथवा इस्युजहरूमा गहिरो विमर्श गर्ने पत्रिका छ वामपन्थ, त्यसको प्रधान सम्पादक हुनुहुन्छ। र त्योभन्दा पोलिटिकल्ली आजको जुन विषयमा म कुरा गर्न गइरहेको छु, प्रधानमन्त्रीको चीन भ्रमण र बीआरआई, चीनको एउटा परियोजना बीआरआई, जसमा धेरै बहस, मैले अघि भने धेरै बहस भइरहेछ, त्यसका लागि कुरा गर्न उहाँ उपयुक्त पात्र किन हुनुहुन्छ भने उहाँ यसअघि चिनका लागि नेपालका राजदूतको रूपमा पनि उहाँले आफ्नो भूमिका निर्वाह गरिसक्नु भएको छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद पुन्जी।
म एउटा एकदमै यो बीआरआईको त कुरा गर्छु भने, तर बीआरआई कुरा गर्नुभन्दा अस्ति कार्यक्रममा त तपाईँ कार्यक्रम सुने, मलाई एकदमै घत लाग्यो। कतिपय धेरै कुराहरू त मैले नसुनेका कुराहरू पनि तपाईँले गर्नुभयो। त्योभन्दा अगाडि पनि तपाईँले एउटा अलिकता चित्त दुखेको कुरा गर्नुभयो। म आफै मिडियाकर्मी, तपाईँ फेरि आफै प्रधान सम्पादक पनि, तपाईँको किन मिडियामा देखिनुहुन्न, एकदमै कम देखिनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई मिडियाकर्मीले जो गलत रूपमा तपाईँलाई प्रयोग गरेको भन्ने जस्तो कुरा गर्नुभयो। त्योबाट कार्यक्रम सुरु गरौँ, किन भन्दा मिडिया कुरा हो, यो मिडियाकर्मीहरूले सुनिराख्दाखेरि उहाँहरूलाई पनि काम लाग्दो हुनसक्छ। हामी किन पेसागत मर्यादाभन्दा अलिकति किन बढ्ता हामी बाहिरी काम गर्छौँ भन्ने कुरा उहाँहरूलाई सचेत गराउन पनि मलाई लाभदायक हुन्छ भन्ने लाग्यो त्यो।
अब धन्यवाद पुन्जी। अब कार्यक्रमको सुरुवात तपाईँले यो प्रश्नबाट गर्नुभयो, म त्यसको जवाफ दिने कोसिस गर्छु। अब मिडियासँग मेरो धेरै राम्रो सम्बन्ध हो र कोभिडको बेलामा पनि मैले धेरै नै अन्तर्क्रिया बोलेँ होइन त्यो। अनि अब यस्तै अन्तर्राष्ट्रिय सम्बन्धहरू विशेष गरेर चीनको बारेमा पनि मिडियाका मित्रहरूले मसँग कुराकानीहरू गरिराख्नुहुन्थ्यो। तर पछि मलाई चाहिँ कस्तो लाग्यो भने उहाँहरूलाई पनि अलि हतार हुन्थ्यो कि अथवा के हुन्थ्यो, उहाँहरूले बाइटहरू लिन खोज्नेहरू हुँदाखेरि अनि त्यो बाइटमा चाहिँ अब आफूले बोलेको इन्भर्टेड कमाभित्र हुने, उसको मैले नै बोलेको जस्तो हुने, तर त्योलाई चाहिँ अब मैले यदि नहेरिकन जाने हो भने उहाँहरूले बुझे अनुसारको अथवा त्यसलाई अलिकति आफ्नै किसिमले अनुकूल हुने गरिकन राखिरहेको जस्तो पनि पाएँ मैले। त्यो इन जेनरल त्यति गम्भीर कुरा थिएन। तर गम्भीर कुरा चाहिँ कहाँनिर आयो भन्दाखेरि म एकचोटि एउटा प्रतिष्ठित न्युज च्यानल नै हो, टिभी हो, त्यसमा चाहिँ उहाँहरूले बडो कर गरेर बोलाउनु हो। त्यति बेला लिपुलेखको पार्लियामेन्टबाट पास हुने स्थितिहरू भइरहेको थियो, यस्तै खालको बहसहरू थियो त्यसको फरेन एगेन्स्टमा।
फेरि लिपुलेखमा त तपाईँ बोल्ड रूपमा नै बोलिराख्नु भएको थियो त्यति बेला,
मैले सुरुदेखि नै जब म त्यो चिनमा हुँदाखेरि त्यो मोदीको मुदा हो, त्यति बेला 2015मा मोदीको चीन भ्रमण हुँदाखेरि उनीहरूको जोइन्ट स्टेटमेन्टमा त्यो आइसकेपछि अनि नेपाल गभर्मेन्टले पनि चीनलाई पत्र लेख्यो, चिनिया सरकारलाई, त्यो पत्र मैले नै बुझाएको हो होइन।
राजदूत हुँदै बोल्नुभएको थियो।
त्यो बेलादेखि नै हाम्रो अध्ययनहरू सुरु भयो त्यसमा। तर अध्ययन गर्दै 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 जाँदाखेरि मैले के देखेँ भने जुन चाहिँ अब यो लिपुलेखलाई चाहिँ ट्राई जङ्सन जस्तो भनिरहेको थियौँ नेपालको पक्षबाट पनि, भारत चीन नेपालको एउटा बिन्दु हो, नेपालपट्टिको होइन, त्यस्तो हो भनेर भनिरहेकोमा तथ्यहरूले त अर्कै कुरा देखाइरहेको थियो। तथ्यहरूले के देखाइरहेको थियो भने त्यो लिपुलेख होइन, लिम्पियाधुरा रहेछ। हाम्रो सुगौली सन्धिलाई हामीले टेकेर पर ट्राई जङ्सन चाहिँ तिनवटा देश, त्यो त हाम्रो चीन र नेपालको बिचको रहेछ र नेपालतिरको लिपुलेख होइन।
त्योभन्दा अझै पर।
त्यस कारण यसलाई त बायोलेटरल भन्नुपर्छ, ट्राइलेटरल भन्नु, ट्राइजङ्सन भन्नु मिल्दैन यो भनेर मैले त्यति बेलादेखि नै बोलिरहेको, हाम्रो पूर्ण बस्नेतहरूलाई नै मैले इन्टरभ्यूहरू दिएको छु त्यति बेला, नेपाल खबरमा हुनुहुन्छ क्यारे। त्यसपछि यहाँ आएर पनि अनि मार्टिन चौतारीहरू होइन लगातार त्यो भइरहेको थियो। त्यो विषयमा मैले डिटेलमा बोलेको कुरामा चाहिँ सिम्पल उहाँहरूले के हो भने त्यो शीर्षक कसले राख्यो होइन, त्यो चाहिँ अब उता भारततिर पर्छ लिपुलेख भन्ने जस्तो किसिमको आशयको शीर्षक थियो त्यो।
ए उल्टो उल्टो गरी राखिदिनु भएछ।
अनि अलिकति त्यसको होल त्यसको स्पिरिट नै अर्कोतर्फ जाने गरी अनि त्यसपछि त्यति शीर्षक हेरेर सोसियल मिडियामा अनेक लेख्ने काम सुरु भएपछि मैले यो परिवर्तन गरिदिनुहोस्, यो चाहिँ होइन यो ठिक कुराहरू भएन तपाईँहरूको भन्दा पनि त्यो टिभी च्यानलको जिम्मेवार मान्छेहरूबाट कुनै रेस्पोन्स, पोजिटिभ रेस्पोन्स भएन त्यसमा।
चेन्ज।
अनि त्यसपछि मैले अर्कै मित्रलाई, उहाँलाई मलाई त यस्तो अप्ठ्यारो पऱ्यो, मेरो स्पष्टीकरण चाहिँ कसरी यो गर्ने भन्दाखेरि अनि उहाँले यसरी लेख्नुभयो भने हामी छापिदिन्छौँ भन्नुभयो। त्यो कान्तिपुरमा छापियो त्यसको, र त्यसरी चाहिँ म मेरो पोजिसन यो होइन है भन्ने कुराहरू देखिने स्थिति भयो।
ए
त्यो बेलादेखि चाहिँ मलाई धेरै यो बोल्न पनि अलि मिडियाहरूमा त्यो अब त्यत्रो बोलेको छु मैले, अब एउटा सिम्पल शीर्षकहरूको तलमाथिले गर्दाखेरि पनि यहाँ त यस्तो इम्प्रेसन अर्कै जाने रहेछ भनेर पनि भयो।
मिडियादेखि भाग्न थाल्नुभयो।
अनि मैले सकभर चाहिँ लेखहरू लेख्ने होइन, अनि बोलेको छु भने पनि एकचोटि चेक गरेर पठाउने सकभर त्यस्तो, किनभने सही कुरा जाओस् भन्ने नै हुन्छ।
हजुर।
त्यो मिसइन्फर्मेसन भएपछि कति त्यसलाई सच्याउँदै हिँड्न सकिन्छ र होइन, हामीसँग समय पनि हुँदैन।
तपाईँले अस्तिको कार्यक्रममा, सार्वजनिक कार्यक्रममा अहिले हाम्रो प्रधानमन्त्रीको चीन भ्रमण भइरहेको सन्दर्भमा भइरहेको एउटा कार्यक्रममा चाहिँ के भन्नुभयो भन्दाखेरि यो बीआरआईमा ऊ भइरहेछ, धेरै बहस भइरहेछ, अप्ठ्याराहरू पनि देखिरहेछ, त्यसको पछाडि चाहिँ भारतको पनि हात छ भनेर सिधा भन्नुभयो। यो सुन्दाखेरि एकदमै गम्भीर आरोप जस्तो छ। यसको पछाडिको चाहिँ लजिक के हो, तर्क चाहिँ के हो तपाईँको? जस्तै भारत यसरी किन लाग्यो अथवा जुन भन्नुभयो त्यो, त्यसको पछाडि केही छ त्यस्तो तथ्य कारण?
अब त्यो के देखिन्छ भन्दाखेरि भने त्यो फेरि एउटा त्यो कन्टेक्स्टमा आएको थियो कुराहरू, भारतलाई सिधै मैले भारतलाई भन्ने कुराहरूमा चाहिँ के थियो भने नेपालका जो पोलिटिकल पार्टिजहरू छन् उनीहरूले चिनसँगको जति पनि सम्झौताहरू हुन्छ होइन, समझदारी बन्छ, हामी त्यो लिएर आउँछ, त्यसपछि त्यो कि त अगाडि बढ्दैन कि त्यसमा फेरि डिस्कसन सुरु हुन्छ होइन।
हजुर हो।
जस्तै अहिले इम्प्लिमेन्टेसन प्लान भन्नेलाई पारित गर्नुपर्ने भने योभन्दा अगाडि चाहिँ प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि गरिरहेको कुरालाई अब आएर फेरि त्यो रिभाइज भएर अब फ्रेमवर्क फर कोअपरेसन भन्ने खालको भाषा ल्याएर अनि त्यसमा चाहिँ सबै अब ग्रान्टबाट मात्रै गर्ने होइन, सहयोगबाट मात्रै गर्ने भन्ने खालको, अनुदानबाट मात्रै गर्ने भन्ने कुराहरूतिर जुन जाने स्थितिहरू बनिरहेको छ, त्यसले चाहिँ त्यसको पछाडि के कुराहरू होला त होइन? कि त हाम्रो तयारीहरू पुग्दैन, हामी राम्रोसँग छलफलहरू गर्दैनौँ र हामीले एउटा राष्ट्रले एउटा स्ट्यान्ड लिइसकेपछि त हामीले जोसुकै प्रधानमन्त्री गए पनि त्यो त देशले गरेको सम्झौता हो नि, हामीले त त्यो किसिमले अडान गर्नुपर्छ, एउटा लङ टर्म हाम्रो भिजनहरू हुनुपर्ने हुन्छ होइन। त्यो नभएर बेला बेला बदलिराख्ने अनि त्यो गरिसकेको सम्झौता पनि अगाडि नबढ्ने खालको कुराहरूको चाहिँ परम्परा नै छ यो। तपाईँहरूले हेर्नुभयो भने अब इभन केपी ओलीजीको जति बेला म चाहिँ राजदूत थिएँ त्यहाँ होइन, 2016मा त्यो हिस्टोरिकल सम्झौता भनेर भनिन्छ त्यसलाई है, त्यो पार्वनहरूको मेजर थियो, त्यो पार्वनको पनि पछाडि कहानीमा समय भएछ भने भनौँ होला, पेट्रोलियमका कुराहरू थिए, क्रस बोर्डर इकोनोमिक जोनहरूका कुराहरू थिए, हाम्रो ग्रिडहरूको होइन, त्यो धेरै कुराहरू जुन अहिले पछि भएको छ त्यो त्यसकै फलोअपहरू चाहिँ छन् त्यहाँ होइन।
पारवान सम्झौता तथा अहिले भनौँ न त्यसो।
तर त्यो भइरहेको स्थितिहरूलाई चाहिँ जब त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नेतर्फ भइरहेको हुँदैन त्यो कि। अनि त्यो त्यस्तो स्थितिमा जति बेला त्यो त्यति बेला कस्तो थियो भने भारतको नाकाबन्दी भइरहेको अवस्थामा होइन, चीन जानुपर्ने यस्तो भएको थियो। अनि भारतले त्यति बेला चाहिँ कन्स्टिट्युसनलाई पनि welcome गरेका थिएन, त्यही नै थियो विवाद होइन, त्यो कन्स्टिट्युसनसँग सम्बन्धित भइरहेकोमा।
हो, 2072 साल। हजुर।
अनि यतातिर हामीले चीनमा अब भारतबाट त निम्तो आएन होइन, प्रधानमन्त्री सधैँ भारत भ्रमण पहिलो भ्रमण गर्ने भन्ने परम्पराहरू थियो।
अनि त्यो नगर्ने जस्तो स्थिति देखेपछि चीनतिर नै भ्रमणको लागि मिलाउँथ्यो। चीन राजी पनि भयो, ल गरौँ त भनेर उनीहरूले भ्रमण पनि पठाउने भयो, डेटहरू पनि पठाउने स्थिति भयो। त्यो डेट पठाउने स्थिति भएपछि त्यहाँ के भएछ भने भारतबाट निम्तो आएछ होइन, र हतार हतार त्यो एक महिना जस्तो लाग्छ मलाई, धेरै समय पनि थिएन होला। त्यो गरेर कन्स्टिट्युसनलाई उनले त्यो दिएको छैन, welcome गरेको छैनन् भारतले, तर प्रधानमन्त्रीलाई चाहिँ निम्तो दिएर अनि त्यहाँ कुराकानीहरू गरेर त्यति बेला कुनै जोइन्ट स्टेटमेन्ट पनि इस्यु भएन जस्तो लाग्छ मलाई भारतबाट। र त्यसको लगत्तै पछि चीन भ्रमण भएपछि यति ठुलो यति गम्भीर सम्झौताहरू चाहिँ भए। र मैले एउटा इन्टरभ्यूमा के भनेको छु भने त्यो केपी ओलीजीको एउटा क्रेडिट चाहिँ मान्नुपर्छ उहाँको त्यो, किनभने भारत भ्रमणपछि उहाँ अलिकति हट्ने, चीनसँग धेरै सम्झौताहरू नगर्ने पनि गर्न सक्नुहुन्थ्यो होला, तर त्यो गर्नु भएन। त्यो चाहिँ एउटा इतिहास चाहिँ त्यसले बन्यो, निर्माण भयो। त्यसैको अहिले फलोअपहरू हामी देख्छौँ। त्यसपछिका लगातार भिजिटहरू, उहाँ आफै 2018मा फेरि जानुभयो चीन, त्यति बेलाको जोइन्ट स्टेटमेन्ट हेरौँ, प्रेसिडेन्ट विद्या भण्डारीको चीन भ्रमणको स्टेटमेन्ट हेरौँ, त्यसपछि प्रेसिडेन्ट सी जिनपिङ यहाँ आएर गर्नुभएको होइन। अब प्रेसिडेन्ट सी जिनपिङको बेलाको सम्झौतालाई त चिनियाहरूले असाध्यै ठुलो महत्त्व साथ गर्छन् है। त्यो चिजहरूलाई हेरौँ। अनि त्यसपछिका अब प्रचण्डजी जाँदाखेरि पनि राम्रै कुराहरू उनीहरूको, तर त्यहाँ पनि धेरै अप्ठ्यारोहरू थियो प्रचण्डजी जाँदाखेरि पनि, तर चिनिया पक्षले चाहिँ त्यसलाई सहेजेर त्यहाँ मिलाइदिएर त्यसको भाषाहरू सबै नेपालको लागि चाहिँ एउटा सहयोगी वातावरण बनाइदिएको देखिन्छ त्यति बेलाको जोइन्ट स्टेटमेन्टमा। अनि मैले के होप गरेको थिएँ भने अब जाँदाखेरि चाहिँ त्यसमा टेकेर एउटा ठोस रूपले होइन चिनिया साइडलाई चाहिँ एउटा विश्वासमा लिने र हाम्रो जुन एउटा आर्थिक उन्नतिहरू लगायतको विभिन्न पक्षहरूको उन्नतिको लागि नेपाललाई चाहिँ त्यो गर्ने। अब यी सिमाना जोडिएको छिमेकी देश, अहिले सारा नदीहरू चीनतिर बगेका छन् भन्ने जस्तो खालले सारा संसारका देशहरू सहयोगको लागि चीनतिर फर्किरहेका छन्, कोअपरेसनका बाटोहरू खोजिरहेका छन्। हामी चाहिँ के भने सानसानो उहरू गरेर उसलाई अप्ठ्यारोमा पार्ने, चेपुवामा पार्ने जस्तो खालको नीति लिएको देखेर मैले त्यसो भनेको। कसरी भइरहेको छ त्यो भन्दाखेरि अब यो किन यो कुराहरूमा सर्टेन पोलिटिकल पार्टिजहरू होइन चाहिँ यस्तो खालको चाहिँ एउटा अत्तो थाप्ने भन्ने हुन्छ नि, म चाहिँ यसलाई एउटा अत्तो थाप्ने जस्तो देख्छु यो कुराहरूलाई। यसको अरू पनि उपाय हुनसक्थ्यो चिनसँग डायलग गर्ने कुराहरू, जस्तै बीआरआईमा अनुदानको पनि छ, थोरै छ होइन, तर मूल रूपमा त्यो ऋणबाट चल्छ। ऋणको चाहिँ कन्सेसन लोन होइन र कमर्सियल लोन भन्ने होइन, व्यावसायिक लोन पनि अलिक धेरै पर्सेन्टेजहरूमा हुने भयो। त्यो कन्सेसन लोन चाहिँ उनीहरूले आफ्नो इच्छा अनुसार चाहिँ तपाईँ एकदम कममा पनि दिन्छ, जस्तै घानालाई 0.3%मा पनि दिएको छ उनीहरूले होइन।
हजुर।
सो नेपालले त के गर्नुपर्ने हुन्थ्यो भने मुख्य कुरो यो लोन लिने कि नलिने, यो इन्ट्रेस्ट रेट कति हुन्छ कि भन्दा पनि कस्तो प्रोजेक्टमा हामीले लिने, त्यो प्रोजेक्टले चाहिँ आर्जन गर्न सक्छ कि सक्दैन होइन, आर्जन गरेर हामीले त्यो फर्काउन सक्छौँ कि सक्दैन, हामीलाई फाइदा छ कि छैन। अनि त्यो भयो भने न अनि कति व्यावसायिकहरूले कसरी गर्छ होइन। जब तपाईँको कुनै एउटा कामबाट नाफा हुने उसले देख्दै देख्दै त्यसको लागि उसले लोन लिनुहुन्छ त, त्यस कारण प्रोजेक्ट कस्तो हो भन्ने पो हुनु पऱ्यो त हामीले। त्यसरी गरेर त्यो चीनको जुन आर्थिक समृद्धि भइरहेको छ त्यसबाट नेपालले आफ्नो विकास कसरी गर्ने भन्ने कुरालाई यसले एउटा लामो लङ टर्म भिजनसहित प्लान बनाउनु पर्ने। म किन देख्दिनँ भने न कुनै त्यस्तो थिङ्क ट्याङ्कहरूलाई यस्तो बीआरआईलाई कसरी यो गरौँ भनेर तपाईँले देख्नु भएको छ? कुनै एउटा हाई लेभल समितिहरू इकोनोमिस्टहरूको होइन, इन्टरनेसनलहरूको पहिलाका फर्मर एम्बेसडरहरू बसेको एउटा बनाइदिनु नि थिङ्क ट्याङ्कहरू होइन।
छैन, छैन, सल्लाह नै छैन, छलफल नै
यत्रो ठुलो देशसँगको हाम्रो यी छिमेकी हामी कति लाभान्वित हुन्थ्यौँ होला। अनि जाने बेलामा हतार हतार त्यो यो यति मिलाउने कि उति मिलाउने कि भन्ने जस्तो कुराहरू हुन्छ।
छैन।
त्यो भएको हुनाले चाहिँ मैले त्यो भनेको हुँ कि यसको पछाडि अब दुईवटा अहिलेको गठबन्धन सरकारमा होइन, जब उहाँ चीन जाने भारतबाट निमन्त्रणा आएन भनेपछि एक त भारतबाट निमन्त्रणा नआउने पनि म त्यसरी हेर्छु होइन, यति बेला त्यो अप्ठ्यारोमा पर्नु हो प्रधानमन्त्री। अब भारतबाट निमन्त्रणा नआएपछि उहाँ जुन चीन जाने साहस गर्नुभयो, चीन जाने साहस गर्दा सरकार त गठबन्धन सरकारको छ र नेपाली कङ्ग्रेसले पहिलेदेखि नै यो भनिरहेछ कि हामी ऋण लिँदैनौँ, हामी अनुदानमा गर्छौँ भनेपछि केपी ओलीजीले कसरी चाहिँ बीआरआईमा उहाँ अगाडि बढ्नु होला चिनमा गएर भन्ने क्वेसन त उठाएको थियो नि, होइन?
अनुदान मात्रै लान्छु भने।
र त्यसको हामीले देख्यौँ पनि पछि जब दिन बित्दै गए, त्यो छलफलहरू हुँदै गएपछि उहाँहरूको बिचमा छलफलको परिणति के हो भने अब ऋण नलिने है, सबै अनुदान भयो भने मात्रै बीआरआईमा जाने भन्ने खालको कुरा उहाँहरूको सहमति भएको देखिन्छ। त्यसले एउटा सैद्धान्तिक सवाल उठाउँछ है। त्यो सैद्धान्तिक सवाल भनेको के हो भने बीआरआईको जो प्रिन्सिपल छ, उनीहरूले अहिले मोर देन 150 कन्ट्रिजसँग संसारभरि बीआरआईको सहकार्यहरू गरिरहेछन्। र उनीहरूको जुन प्रिन्सिपल हो त्यो चाहिँ के हो भने investment in partnership in investment, होइन, लगानीमा एउटा साझेदारी हो। र त्यो लगानीको साझेदारी उनीहरूले बढाउनुको लागि उनीहरू के भन्छ, अलिकति अनुदान पनि गरौँ, होइन, दुई देशको केही आफ्नो प्रतिबद्धता पनि होस्, कति हामीले खर्च गर्ने भन्ने कुराहरू पनि, र ऋणहरूकोमा हामी गरौँ, एउटा विन विन मन्जुरी छ भने मात्रै गरौँ त्यो, होइन, त्यसमा कतिमा गर्ने भन्ने। र नेपालको एडभान्टेज के थियो भने चिनसँग हामी बीआरआईमा जान्छौँ, तर किनकि हाम्रो आर्थिक स्थिति यस्तो छ र यो प्रोजेक्ट जरुरी पनि छ, त्यसकारण हामी एकदमै कम पर्सेन्टेजमा हामीलाई देऊ भनेर उनीहरू त्यसरी टेबलमा जानुपर्ने थियो मेरो बुझाइमा। तर हामी ऋण लिँदैन भनेपछि त्यो च्याप्टरै क्लोज गरिदियो तपाईँले। त्यसपछि अब त्यो अनुदानमा मात्रै दिनु हो भने त छुट्टै बीआरआईभन्दा बाहिरको बायोलेटरल चिनसँग पनि त कोअपरेसन छ नि, जसमा चाहिँ उसले ग्रान्टहरू पनि दिइरहेछ, अनि होइन सानसानो प्रोजेक्टहरूमा सिधै गरिदिन्छु पनि भनिरहेछ, त्यही मात्रै गरे भइहाल्थ्यो नि त, बीआरआईमा प्रवेश गर्ने आवश्यकता पनि हुँदैन थियो। तर यहाँनिर के हो भने हामी बीआरआईमा जान्छौँ तर अनुदान दियो भने मात्रै जान्छौँ भन्ने चिज स्थापित अब नेपालले गर्न खोजेको देखियो। र त्यो मात्रै होइन, अहिलेको जुन गगन थापाजीको ब्रिफिङको अहिले जुन न्युज आएको थियो त्यो म पढ्दै थिएँ। यदि त्यो न्युज साँचो हो भने, किनभने मैले भनिहालेँ मिडियाले अब आफ्नै किसिमले पनि लेखिदिनु सक्छ, यसलाई चाहिँ एउटा दीर्घकालीन नीतिको रूपमा लैजाने यो जुन समझदारी भएको छ दुईवटा पार्टीको बिचमा बीआरआई सम्बन्धी, यो ऋण नलिने भन्ने कुरा, त्यसलाई एउटा दीर्घकालीन नीतिको रूपमा लैजाने भन्ने किसिमले पनि आउन खोज्नु त्यो अझ ठुलो त्यसले समस्या निम्त्याउँछ जस्तो लाग्छ। हामी चाहिँ छिटै नै अब लिस्ट डेभलप कन्ट्रिजबाट हामी होइन अब त्यसको विकसित हुँदैछौँ भने हामीलाई ऋणका पनि त्यसका चाहिँ कन्डिसन्सहरू छन्, हामीले ऋण नलिकन चाहिँ हामीले विकसित गर्न सक्दैनौँ, होइन। त्यसैले अब भारतको कुरा गरौँ, म फेरि भारतको कुरा गर्दै गर्दै यतातिर आउँदो रहेछ, म ऋणकोमा फेरि पछि आउँछु। भारतको हेरौँ न, उसले कसरी चिनसँग सहकार्य गरिरहेको छ, होइन। अनि त्यो भारतको दबाब हुन्छ भनेर हाम्रो नेताहरूले त्यसरी सोच्नु मिल्छ कि मिल्दैन, दुईवटा पक्षले, होइन। उहाँहरूको दुईवटा तर्क देखिन्छ। त्यो भारतको कुरा चाहिँ इम्प्लाइड छ, त्यति खुलेर बोल्नुहुन्न, होइन। तर यता चाहिँ लोन नै हामीलाई भारी भयो। नेपाल चाहिँ अब 45% जस्तो चाहिँ जिडिपीको लोनै छ हाम्रो, होइन। हाम्रो जुन डेप्ट छ त्यो जिडिपीको 45% जति पुग्न आँटिसक्यो, त्यस कारण हामी धेरै गाह्रोमा छौँ भनेर उहाँहरूले त्यो लिन नखोज्ने तर्क चाहिँ एउटा त्योमा आउँछ। अर्को तर्क चाहिँ इम्प्लाइड भनेको बाहिर लुकेको, जुन तपाईँले मलाई भन्नु, तपाईँले प्रष्ट भारतको बारेमा बोल्नु भने अहिलेसम्मको अब्जर्भेसन हेर्दा चाहिँ भारत रिसाउँछ कि भनेर त्यो अगाडि नबढाउने खालको देखिन्छ, त्यो पनि विशेष त कङ्ग्रेसहरूको तर्फबाट, होइन। सो अब भारतको हेरौँ, भारतले आफै चिनसँग चाहिँ उसले ठुलो व्यापारहरू गरिरहेछ, मोर देन 118 120 बिलियन युएस डलरको उनीहरूको बिचको व्यापार हुन्छ। धेरै त चिनबाटै उसले आयात गर्छ, भारतले निर्यात गर्नुभन्दा, होइन, व्यापार घाटामै छ।
चिनबाटै हो, व्यापार घाटामै छ अहिले। त्यो 2023 को चाहिँ मैले यहाँ हेरिरहेको थिएँ, 118 अर्ब डलर चाहिँ रहेछ।
ओके, 118 डलर छ।
हजुर
अब अर्को कुरा के छ भने त्योभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यो जति बेला म 2012मा चिन गएँ एम्बेसडर भएर, 2013मा बीआरआईको डिक्लेरेसन भयो, त्यही 13तिरै Asian infrastructure investment bank AIIB भन्ने कन्सेप्ट पनि आयो, होइन।
हजुर,
त्यो चिनबाटै गरेको हो, चिनकै हो यो, होइन, चिनकै इनिसिएटिभबाट भयो।
जसमा चिनको धेरै लगानी छ, चिनकै है त्यो।
र त्यो किन भएको थियो भने त्यो बीआरआई त एउटा इन्फ्रास्ट्रक्चरल प्रोजेक्ट हो नि त, कनेक्टिभिटीहरूको, होइन, कन्स्ट्रक्सन्सहरूको, त्यसलाई फन्ड गर्ने चाहिँ एउटा ब्याङ्क चाहिन्छ भन्ने कन्सेप्ट त्यसरी बुझाएको थियो, बुझ्नुभयो।
ओके,
त्यसमा त्यो सँगसँगै आयो, त्यसमा नेपाललाई निम्तो भयो, तिमीहरू पनि फाउन्डिङ मेम्बर बनिदिनुहुन्छ तपाईँहरू भनेर। अनि त्यो नेपाललाई गाह्रो भएको थियो किनभने इन्डियाले चाहिँ बोलेको थिएन। तर पछि गएर कस्तो हो भने नेपालले साइन गर्यो, त्यही बेला एकदम लास्ट मिनटमा गएर इन्डिया पनि त्यसको भयो।
ए
तर इन्डिया न केवल त्यसको मेम्बर भयो, ऊ चाहिँ सेकेन्ड लार्जेस्ट कन्ट्रिब्युटर भयो त्यसको सेयरमा नि उसको। तर त्यसबाट जुन उसले ऋण लियो त्यो चाहिँ फर्स्ट लार्ज
तर अहिले मैले त्यसमै हेरिरहेको थिएँ, 10.45 अर्ब डलर त ऋणै ल्याएको रहेछ भारतले।
हो त्यही। त्यसैले फर्स्ट लार्जेस्ट त्यो तपाईँले एमाउन्टमा कुरा गर्नुभयो, त्यो फर्स्ट लार्जेस्ट।
पहिलो रहेछ। हजुर हजुर हजुर,
अस्तिसम्म 9 थियो, अहिले 10 पुगिसक्यो, कति छिटो छिटो बढिरहेछ त्यो।
हो,
अब तपाईँलाई 3-4 महिनापछि हेर्नु भने अझ बढ्ने।
त्यही त, भारतले त्यसरी पैसा लिएर आइरहेछ त नि चीन।
र उनीहरूले फेरि एक किसिमले कमर्सियल लोनमा अलिक बढी नै छ उनीहरूको, एराउन्ड 2%, 2.3%हरू जस्तो केही होला उनीहरू भन्छु म, होइन।
ए हजुर,
तर उनीहरूले चाहिँ त्यत्रो गरिरहेको छ। अब नेपालको हकमा नेपालले दुइटै तर्क म चाहिँ ऊ देख्दिनँ, होइन। ए भारत रिसाउँछ कि भन्ने लाग्ने हो भने भारत आफै चिनसँग त्यत्रो गरिरहेछ, भारतको डर नेपालले किन मान्नु?
हो त नि।
ए बाबा तपाईँहरू पनि त गरिराख्नु भएको छ, हामीलाई गर्नु दिनुहोस् भन्न सक्दैन नेपालले, है। एक दोस्रो कुरो ऋणको कुराकानी गर्ने हो भने ऋणको भार भयो नेपाललाई, हामी सक्दैनौँ भन्यो भने त्यसका दुईवटा कुरा छन्। एउटा त प्रोजेक्ट कस्तो छ, होइन। तपाईँले यदि त्यो प्रोजेक्टले फाइदा हुँदैन भने तपाईँ त्यो प्रोजेक्टमा किन जानुहुन्छ? मेरो कुरा चाहिँ त्यो हो। बरु त्यो प्रोजेक्ट बसेर स्क्रुटनाइज गरौँ न नेपालले, नेपालका विज्ञहरू बसेर कुन कुन प्रोजेक्टकोले कति चाहिँ हामीलाई रिटर्न दिन सक्ने खालको छ भनेर। त्यसकारण रिटर्न दिन सक्ने खालको प्रोजेक्ट मात्रै चिनलाई प्रस्तावित गरौँ र लोन लिनुपर्छ भने पनि लिउँ, तर त्यसको लागि चाहिँ इन्ट्रेस्ट रेट एकदम कन्सिस्टेन्ट लोनको लागि हामी उहाँहरूसँग कुराकानी गरौँ, समझदारीमा पुगौँ, त्यसरी चाहिँ हाम्रो आर्थिक विकास गरौँ। यसरी जानुपर्ने मोडल हो जस्तो लाग्छ मलाई।
तर यो लोन भन्ने चिज नि, जस्तै अहिले हाम्रो करिब करिब 45% पुगेछ जिडिपीको, तर विकसित देशहरूको पनि भयङ्कर लोन त हुन्छ नि होइन?
त्यो अब तपाईँलाई म जस्तै जापानको होइन, मोर देन 200% उसको डेप्ट टु जिडिपी रेसियो छ, सबभन्दा बढी जापानको छ, होइन।
हजुर, है 2200%।
200%, 217% हो जस्तो लाग्छ। म तपाईँलाई एकचोटि यहाँ मसँग छ भने म पढेरै सुनाइदिन्छु।
ए ओके, ए हजुर,
जापानको 261% रहेछ, हेर्नुहोस् है, उसको डेप्ट टु यो जिडिपी जति छ त्यसभन्दा त्यति पर्सेन्टेज बढी उसले लोन लिएर काम चलाइरहेछ।
है। अहिले हाम्रो चाहिँ 40,
अब युनाइटेड स्टेट्सको के छ, होइन, त्यो चाहिँ 121% छ,
ए विश्वको सबभन्दा पहिलो नम्बरको
सबभन्दा बढी अरूहरूलाई लोन दिने, एमसिसी ग्रान्ट दिने, होइन, हरूको।
एमसिसी हामीलाई दिने
अब इटलीको हेरौँ 144 छ, युनाइटेड किङडम 101,
बेलायतको।
फ्रान्सको कति होला 111% है।
ए
अब अरू भुटानैको पनि भनौँ न, भुटान हाम्रो सानो देश, 124% छ है।
हाम्रो ए सब हामीले समृद्ध भन्छौँ त्यसलाई पनि।
अब जो इन्डियाको कुराहरू उसले यसरी लिइरहेछ भने इन्डियाको 83% छ र पनि ऊ त्यति लोनहरू लिएर एआइबी गरिरहेछ उसले आफ्नो।
अझै लिइरहेछ चाइनादेखि फेरि त्यो पनि अरू
चाइना आफैको जसमा हामीले लोन मागिरहेछ ऊ 88% छ उसको जिडिपीको, होइन।
मागिरहेछ चाइनाको आफ्नै है।
अनि त्यसमा हामी यो 45%को देखाएर जुन कुरा गरिरहेछ, म त्यो
जुन परराष्ट्र मन्त्रीले पनि बारम्बार अस्ति भन्नुभयो कि होइन,
भन्नुभएको छ, आर्जु देवाजीले त्यो भन्नुभएको छ, मलाई त्यो लजिकल लाग्दैन क्या। अब पुन्जी के गरौँ होइन, हामीलाई एज ए भनौँ न प्रोफेसनलको रूपमा हेर्दाखेरि चित्त बुझ्दो तर्क लाग्दैन यो।
त्यो जनतालाई दिने एक खालको ऊ होला उनीहरूको त्यो
अनि त्यसैले यो खालको कुरा गरेर ढिलासुस्ती गरेर एउटा क्रेडिट, यो त हाम्रो देश दुईवटा देशको बिचको कुरा हो नि। र जुनसुकै लिडर जुनसुकै पार्टीहरूको भए पनि हामीले भारतसँग पनि राम्रो रिलेसन राख्नुपर्ने छ, चिनसँग पनि राम्रो रिलेसन राख्नुपर्छ। अझ ब्रिक्सहरूले गर्दा उनीहरू दुईवटा नजिक पनि आउँदैछन्, भोलि गएका एसियन पावरहरू हुन् र फोर्चुनेटली हामीहरू बिचमा छौँ, होइन।
बिचमा छौँ।
त्यसको फाइदा हामीले लिन सकिरहेको छौँ। अनि सानसानो कुराहरूमा कचकच गर्नुभन्दा हामीले तथ्य नै अगाडि राखेर भनौँ न, मैले भने के भने यदि म भएको भए म भारतसँग कसरी कुरा गर्थेँ भने तपाईँहरू यो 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 किसिमले गरिराख्नु भएको, तपाईँहरू यतिवटा प्रोजेक्ट 30+ प्रोजेक्ट तपाईँ एआइबीबाट चिनसँग यो सहयोगहरू लिएर गर्नुहुन्छ, त्यो ब्याङ्कको रिसोर्सेसहरू तपाईँहरूले युटिलाइज गर्नुभएको छ, होइन। त्यसैले बीआरआईको ठ्याक्कै तपाईँहरू नगरेर बीआरआई तपाईँहरूको आफ्नो कारणले तपाईँहरू जानु भएको छैन, नजानुहोस्, ठिक छ।
जस्तै यसमा यो कुरा गर्दाखेरि तपाईँले अस्ति त्यो एउटा कुरा पनि भन्नुभयो, बीआरआईमा इन्डिया नजानुको कारण चाहिँ पाकिस्तान छ, पोलिटिकल कारण छ भन्नुभयो, त्यो चाहिँ त्यसलाई भन्नुहोस् त, त्यो पोलिटिकल कारण चाहिँ के थियो?
पोलिटिकल हो, त्यो पोलिटिकल रिजन छ त्यो हो। त्यो सिपेक भन्ने चाहिँ उनीहरूले चाइना पाकिस्तान इकोनोमिक करिडोर भनेर जुन जान्छ, त्यो पछि गएर एउटा पोर्टमा गएर समुद्रको जोडिन्छ, त्यो चाहिँ विवादित कश्मीरबाट गएको छ, जसमा चाहिँ इन्डियाको पनि स्टेक छ होइन।
हो,
त्यसकारण यसबाट गइसकेपछि त हामीले त्यो बीआरआईलाई त अनुमोदन गर्दा सिपेकलाई पनि अनुमोदन गरेको हुन्छ भनेर इन्डिया नजानु स्वाभाविक होला।
ओके।
मलाई त्यसमा केही उ छैन। उहाँहरू आफूले उहाँहरूले त्यसैले उहाँले के गर्नुभयो, बीआरआईमा उहाँ जानुभएको छ, तर अरू सबै बीआरआईबाट गर्ने कुराहरू चाहिँ यतातिर एआइबीबाट गरिराख्नु भएको छ उहाँहरूले होइन।
इकोनोमिकल्ली होइन कि पोलिटिकल रिजन हो त्यो। बीआरआई भन्दा बढी त सबै पैसा हो, ओके, लोन ल्याउनु भएको छ।
अब हामी चाहिँ जो यसरी जोडिएको छ, हामीलाई कुनै त्यस्तो चाहिँ अप्ठ्यारोहरू छैन। हामीले बीआरआईहरूमा जानलाई किन हामीले एउटा त्यस्तो खालको थिङ्क ट्याङ्कहरू बनाएर होइन, जसमा मैले भने नि फर्मर एम्बेसडर्सहरू बसुन्, इकोनोमिस्टहरू बसुन्, इन्टरनेसनल रिलेसनका ज्ञाताहरू बसुन्, इन्डस्ट्रियल कमर्सहरूका होइन जो मान्छे तिनीहरू बसुन्, र त्यो किसिमले बनाएर एउटा दुइटै अनि सँग भारतसँग पनि ब्रिक्समा उनीहरू डायलग गरिरहेकै छन् होइन। त हामीले हाम्रो लागि चाहिँ तपाईँहरू दुवैजनाले यति कुरा बुझिदिनुहोस् न, हामीलाई चाहिँ हाम्रो इकोनोमिक डेभलपमेन्ट गर्न दिनुहोस् भनेर हामीले नपाउने। त्यसकारण मेरो भनाइ के हो भने यो हाम्रो पोलिटिकल पार्टिजहरूले यसरी एकदमै एपिजिङ खालको एउटा होइन, एकदमै कमजोर देखिने खालको, अरू कोही डरायो होला कि अब एउटा म यही सन्दर्भमा भनौँ, मैले अर्को के भने चाइना कार्ड खेलेको भनेर हाम्रो प्रचण्डजीले बोलिदिनु भयो।
अस्ति इन्टरभ्यू दिनुभयो हिन्दूमा,
अनि के बोल्नु भएको रहेछ भनेर त्यो यसो उहाँको अरू अरू पनि पोइन्टहरू हेर्दाखेरि चाहिँ अब भारतलाई अलिकति भारतले अप्ठ्यारो मान्छ यस्तो कुराहरूमा भन्ने कुराहरूको नै बढी आएको जस्तो देख्यो। हुन त उहाँले पछि आफ्नो एक्सप्लेनेसन पनि दिनुभएको रहेछ होइन, किन मैले यसो भनेको भन्ने कुराहरू। तर त्यो
तर त्यो पत्रकारले चाहिँ के भनिन् भन्दा होइन यो रेकर्डेड हो, यो त मसँग प्रमाणित छ भने।
छ भनेर भन्थ्यो होइन। त यो कुरा मतलब चाहे प्रधानमन्त्रीको रूपमा प्रचण्डजी जानुहुन्छ चीन, चाहे प्रधानमन्त्रीको रूपमा केपी ओलीजी जानुहुन्छ, उहाँहरूले गर्ने त हिजो विगतदेखिका सम्झौताहरूलाई अब कसरी अगाडि बढाउने भन्ने नै हो त्यो भिजिटहरूमा होइन, घुम्न गएको त होइन होला नि त्यो त। त्यसकारण त्यहाँनिर त विगतका प्रधानमन्त्रीहरूले, विगत मतलब पोलिटिकल पार्टिजहरूले एउटा नेसनले के गेन गर्ने भन्ने तर्फ पो आफ्नो एक्सप्रेसनहरू दिनुपर्छ भन्ने मेरो कुरा हो क्या।
जस्तै यस्तै तपाईँले यही कुरा गरिराख्दाखेरि हामीलाई यो बीआरआईमा लोन लिनु हुँदैन भन्नेहरूको तर्क के भन्दाखेरि लोन चाहिँ चिनियाहरूको महँगो हुन्छ र सर्ट टर्मको लागि हुन्छ, र श्रीलङ्कामा जसरी उनीहरू फँसे हामी पनि त्यस्तै फस्छौँ भनेर तर्क दिइरहेछन्। अब यसमा चाहिँ तपाईँको लजिक के हुन्छ?
हो, त्यसमा चाहिँ कस्तो हो भने एउटा डेप्ट ट्र्याप्ड भन्ने एउटा भाष्य नै जसले स्थापितहरू गरियो है, गर्न खोज्यो।
अहिले संसारभरि एक खालको भइरहेछ।
तर त्यसलाई चाहिँ त्यही श्रीलङ्कनहरूलाई नै सोध्नुभयो भने पनि होइन, त्यो कसरी उनीहरूले चीनबाट लिएको लोनहरू फर्काउन सकेनन् भनेर भन्दाखेरि त्यो फन्डको मिसयुजहरू पनि भएको छ होइन, उनीहरूले चुनावहरूमा खर्च गरे भन्ने खालको आरोपहरू छन्।
हजुर,
र तर त्यसो हुँदाखेरि एकातिर त्यो फन्डको, तर अर्कोतर्फ चाहिँ उनीहरूलाई चीनसँगको कोअपरेसनमा एउटा लङ टर्म अरू विभिन्न खालको फाइदाहरू चाहिँ छ भनेर उनीहरू भन्छन्। त्यसकारण हामी जति नेगेटिभ भाष्य सुन्छौँ श्रीलङ्का आफैबाट चाहिँ श्रीलङ्कन जुन इन्टलेक्चुअलहरूबाट त्यति सुन्न पाइएको छैन यसको बारेमा चाहिँ है। बरु दोष चाहिँ के हो भने त्यति बेला जसले ल्यायो त्यो ऋणहरू, सायद राजापक्षहरू के हो कि मैले नाम मैले बिर्सेँ, तर तिनीहरूले त्यति बेला चुनावहरूमा चाहिँ त्यो फन्डको मिसयुज गरे र तिर्न सकेनन्।
त्यति बेला
अनि त्यसपछि चाहिँ यो खालको स्थिति उनीहरूले पोर्टहरूलाई चाहिँ राखेर गरे भन्ने खालको कुरो छ होइन। एउटा श्रीलङ्कालाई उनीहरूले इक्जाम्पलको रूपमा देखाउँछन्। तर तपाईँको मैले अघि भने नि 150 कन्ट्रिजहरूसँग उनीहरूले गरिरहेछन्, उनीहरूले राम्रै किसिमले त्यसमा गरेका छन्। र अहिले एउटा रिपोर्ट पनि आएको छ जहाँ चाहिँ युरोपबाट आएको रिपोर्ट हो जस्तो लाग्छ मलाई त्यो, कि यो जुन डेप्ट ट्र्यापको भाष्य चाहिँ गलत भाष्य हो चिनले यो गरेको, उनीहरूले विन विनबाट जान्छन्। तपाईँलाई यदि भनौँ न, मैले अघि पनि जुन भनेको थिएँ दुईवटा कन्ट्रीको बिचमा कुराहरू होइन, यदि मलाई ऋण लिनु छैन भने त म ऋण लिन भन्न पाउँछु नि, मैले पाउँदिनँ। म यो प्रोजेक्टमा जाँदै जान्न भन्ने सिद्धिको नि त्यो कन्ट्रीले होइन। चिनको आफै पनि इकोनोमिक स्थिति त्यति धेरै ठुलो होइन कि जहाँनिर उसले सबैलाई पैसा बाँड्दै हिँड्न सक्ने स्थिति त होइन। उसलाई पनि, उसको पनि फाइदा के हुन्छ, नेपालको पनि फाइदा के हुन्छ भनेर त दुवै पक्षले सोच्नुपर्ने कुराहरू। त्यसकारण हामीलाई मात्रै हाम्रो क्यालकुलेसनहरू, हाम्रो प्रोजेक्सनहरू यहाँ चाहिँ हामीले यति गर्न सक्छौँ भन्ने कुराहरू भएर त्यसकारण हामीले यति रिस्क लिनुपर्छ भन्ने भयो भने पो त्यो प्रोजेक्टमा जाने हो। त्यसकारण त्यो प्रोजेक्टहरूको बारेमा एउटा गम्भीर विज्ञहरूको तर्फबाट छलफल हुन्छ। यस्तो खालको पोलिटिकल पार्टिजका होइन केही मान्छेहरू बसेर अलिअलि यो मिलाउन, यहाँ यसरी निकाल्नु गर्ने, त्यसरी हुन्छ जस्तो मलाई लाग्दैन।
त्यसै जस्तै यसै सन्दर्भमा कुरा गर्दाखेरि पोखराको हाम्रो चिनिया लोनको बारेमा नि कुरा हुन्छ।
अब समय आइसक्यो।
यसमा त हामी उहाँहरूको तर्क के भन्दाखेरि यसमा हामी जस्तै त्यो महँगो लोन भयो अब फस्यो नि यसमा भन्ने खालको कुरा गर्नुहुन्छ, त्यसमा चाहिँ त्यसलाई कसरी हेर्ने?
अब त्यो चाहिँ म चाहिँ कसरी भन्छ, पोखराको लोन अलि अगाडिदेखि नै कुराकानी भइरहेको थियो।
हजुर,
त्यो यो बीआरआई भित्र आएको चिज चाहिँ हो जस्तो लाग्दैन मलाई यो, होइन। त्योभन्दा अगाडि
राजदूतले चाहिँ बीआरआईको एउटै ऊ हो भनेर भन्नु त भयो, तर हामीले चाहिँ ल्याउँदाखेरि सुरु भएको थिएन बीआरआई,
उनीहरूले चाहिँ एउटा फ्रेमवर्क अफ कोअपरेसन को कुराहरूलाई गर्दाखेरि यसलाई बीआरआई भित्र पनि ल्याउँ भनेर भन्ने चाहना राखेको हुनसक्छ। सायद त्यो नेगोसिएट पनि गर्न सक्छन् अहिले पनि। अब प्रधानमन्त्रीजी जाँदाखेरि त्यसलाई चाहिँ अब अनुदानमै दिने अनि यसलाई चाहिँ बीआरआई भित्रै ल्याउँ भन्ने पनि गर्न सक्छ। त्यो लोन त अनुदानमा कन्भर्ट भयो नि त, होइन भने। अनि यतातिर उनीहरूले अनुदानमा दिएको, बीआरआईले पनि त अनुदानमा दियो नि भन्नु पनि दुइटै पाइयो, त्यसरी एउटा विन विन पनि हुनसक्छ।
दिन
तर यो जुन त्यति बेला त्यही भनेको मैले, यदि त्यो नेपाल गभर्मेन्टलाई कि हामीले यति लोनमा गर्न सक्दैनौँ भन्ने लागेको हो भने त्यस्तो कुरा लिनु हुँदैन भन्ने हो मेरो है। यदि लिने हो भने चाहिँ अब त्यो बढ्दै विभिन्न किसिमको ढिलासुस्ती, जस्तै अब त्यो पोखरा एयरपोर्ट पहिला कन्सिभ गर्दा जत्रो थियो अनि त्यसलाई चाहिँ एक्सप्यान्ड गर्ने आयो अरे होइन, त्यसपछि अनि त्यो पैसाहरू बढ्यो भन्ने खालको कुराहरू छन्। त्यसैले यदि त्यस्तो खालको कुराहरू हो भने चाहिँ नेगोसिएसनहरूबाट यसलाई टुङ्ग्याउँदै गएर होइन जानुपर्ने हुन्छ। र धेरै नेपालका प्रोजेक्टहरू त्यस्तो भइरहेको पनि देखिन्छ, टाइममा नसकिने अनि हाम्रो भारहरू बढ्दै जाने, त्यसले गर्दा दुई देशबिचको चाहिँ समस्याहरू पर्ने। कतिपय चाइनिज प्रोजेक्टहरूमा पनि त्यो कुराहरू देखिन्छ। यो चितवनदेखि यो बुटवलतिर जानेकोमा के हो त्यो भने त्यो चाहिँ एउटा अचम्मको कुरा लाग्छ मलाई।
ढिला सुस्ती भइरहेको, तुला सुस्ती।
हेर्नुहोस् है,
त्यो त्यही त, तपाईँ त चिनमा पनि बसेको, चिनमा त एकदमै द्रुत गतिमा विकास हुन्छ अथवा काम गर्छन् भनौँ न ठेकदारहरूले, यहाँ चाहिँ तिनीहरू आउँदाखेरि फेरि यसरी किन ढिलो भइरहेछ त्यो
जस्तै तपाईँ कोरोनामा तपाईँहरूले सुन्नुभयो होला नि, उनीहरूले ओभरनाइट हस्पिटल बनाए कतिजना है त्यो।
हजुर, घरै ठडाइदिन्छन् होइन रातारात।
अनि यो ट्रान्सपोर्टेसन पनि मैले देखेको छु, उनीहरूले गर्नुपर्ने हुँदाखेरि यति छिटो।
हजुर,
त्यसकारण उनीहरू अहिले संसारभरि इन्फ्रास्ट्रक्चर बिल्ड गर्न चाइनिज नै खोज्छन्, कन्ट्र्याक्टरहरू, वर्कर्सहरू, उनीहरू त्यति स्किल भइसकेको छ। नेपालमा चाहिँ किन भइरहेछ त्यो?
त्यही त मैले
मलाई थाहा छैन यसको एन्सर। यसको एन्सर त चिनिया पक्षले पनि दिनुपर्छ, किन यो भइरहेछ भने।
हो
त्यसले गर्दाखेरि नेपाल र चिनकै सम्बन्ध बिग्रिने कुरा पनि हो, मान्छेहरूले चित्त दुखाउने कुराहरू पनि हो होइन यो कुराहरू।
प्रश्न उठाउन लाग्यो नि त। हजुर,
त्यसकारण मलाई लाग्छ, मैले आशा गर्छु कि चिनिया पक्षले पनि यसलाई गम्भीरतापूर्वक लिन्छ र त्यो कन्ट्र्याक्टर ठिक छ भने फेर्नु पर्यो, अर्को पठाउनु पर्यो होइन। यो लामो समयसम्म त्यसरी भारतसँग जोडे नजिकको भएको भनौँ न सडक चाहिँ त्यस्तो अप्ठ्यारोमा पर्ने खाले, त्यसले अर्को इम्प्लिकेसन पनि हुनसक्छ। यस्तो कुरा हामीले चिनबाट नहोस् भन्ने नै हामीले जानुपर्छ। तर यदि कुनै किसिमले यो नेपालबाट भइरहेको रहेछ भने चाहिँ we do not know है। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। हिजो मेरो त्यही अस्तिको शुक्रबार कार्यक्रम थियो, आज आइतबार भयो होइन, एमसिसीको बारेमा मैले बोलिरहेको थिएँ। त्यो 12 पोइन्ट इन्टरप्रेटिभ डिक्लेरेसनको बारेमा चाहिँ यत्रो हाम्रो पार्लियामेन्टले पास गरेको कुरा चाहिँ युएसले खै त एउटा रिटर्न त्यसको रेस्पोन्स दियो होइन। त्यो नदिँदासम्म त अब एमसिसीको कम्प्याक्टको क्लज लागू हुने कि हाम्रो 12 पोइन्ट इन्टरप्रेटिभ डिक्लेरेसनको क्लज लागू हुने भन्ने त समस्या थियो। त्यसकारण एकदमै कन्फ्युजनको स्थिति छ यो। किन यो युएसले चाहिँ यो दिएन भनेर मैले धेरै खोजेँ, मैले पाइनँ, खालि भर्बल्ली बोलेको मात्रै पाइरहेको छु भन्ने कुरा थियो। अनि त्यति बेला चाहिँ नानकाजी श्रेष्ठ चाहिँ पहिलेको परराष्ट्र मन्त्री होइन र डेपुटी प्राइम मिनिस्टर, उहाँले चाहिँ नेपालबाटै रिटर्न रूपमा गएको छैन भन्ने कुरा खुलेसा गर्नु।
ए, हामीले नै दिएर आइन्छ,
अब जब नेपालले रिटर्न दिँदैन भने उनीहरूले किन दिन्छ एक्सपेक्ट?
उनीहरूले किन दिने?
अब हामीलाई थाहा छैन। म जस्तो चाहिँ रिसर्चरलाई म त खोजेर म त्यही बोलिरहेको छु कि अब आएन, यो दिएन, त्यसकारण चाहिँ यो भएन भनेर भनिरहेको छु भने यदि नेपालबाट नै त्यो मुभ भएको छैन भने अमेरिकाले त्यो त गर्दै रहेछ, भर्बली यो ठिक छ हामीले एक्नोलेज गरेका छौँ भनेर उसले गरिदिइरहेको छ होइन। तर यदि नेपालले रिटर्न रूपमा त्यो भने पार्लियामेन्टले हामीले यसो गरेको छ, यो इन्डोर्स तिमीहरूले गर्नु पर्यो होइन, हामीलाई कम्युनिके पठाउनु पर्यो भनेको भए पो ऊ बाध्यता हुन्थ्यो होला होइन। त्यसकारण हामीलाई यो कुराहरू थाहा हुँदैन, हामीलाई थाहा नदिइकन यसै बोल्न मिल्दैन। तर यदि चाइनिज पक्षहरूबाट यो ढिलासुस्ती भएको छ भने सिरियसली यसलाई चाइनिजले टेक नोट लिनुपर्छ र यो चाहिँ छिटो समाधान गर्नुपर्छ
के अन्यथा नेपालबाट तपाईँले भने यही उदाहरण लिँदाखेरि अब नेपाल पक्षबाट हुने सम्भावना पनि त्यत्तिकै बलवान देखियो, बलवान देखियो।
रहेछ। अब मैले अहिले त एमसिसीको उदाहरण दिएँ, त्यसैले म नेपाल पक्षबाट बिल्कुल यो छैन होला त भन्न सक्दिनँ। अब के छ,
जस्तै एमसिसीको कुरा उठिहाल्यो, एमसिसीको जसरी अनुदानमा लिनुपर्छ भन्ने यहाँ धेरै बहस हुने गर्छ। एमसिसीको पाला म त्यता जाँदैन अनुदानमा। अब हाम्रो पोखरा एयरपोर्ट अब अहिले प्रधानमन्त्री भोलि जाँदै हुनुहुन्छ, अब उहाँहरूले कतिको त्यसलाई आफ्नो उ गर्न सक्नुहुन्छ, उहाँहरूसँग माग्न सक्नुहुन्छ अथवा आफ्नो अडान कतिको राख्नुहुन्छ अथवा अनि पोखरा को लोनलाई अनुदानमा परिणत गर्न सक्नुहुन्छ कि हुँदैन, त्यो त पछि देखिएला। तर एमसिसीमा जब एमसिसी हामीले पारित गर्ने बेला मैले यो भू राजनीतिक कुरा गरिरहेको, चीन
म एउटा पोखराको कुरा गरेको हुनाले एउटा कुरा भनौँ।
हजुर
म अब मलाई भनेको कुरा म भन्ने हो, सत्य तथ्य अब तपाईँहरूले थाहा पाउनुपर्ने कुरा हो। त्यो पोखराको सँग त्यो कन्ट्र्याक्टर एकचोटि म राजदूत हुँदै भेट्न आएको थिएँ नि है।
ए
अनि आएर त्यति बेला पनि यो भइरहेको थियो क्या, एकदम यसको चाहिँ बढ्यो, यो एकदम पैसा चाहिँ पहिलेको जति एस्टिमेट थियो त्योभन्दा बढायो। अनि यस्तो गरिसकेपछि अनि अप्ठ्यारो हुन्छ नि त यो, किन यसरी गर्नुभयो तपाईँहरूले भनेर मैले सोधेको थिएँ।
हो
अनि उनले के भन्यो भने अब हेर्नुहोस्, अब हामीलाई भन्न अप्ठ्यारो हुन्छ है, तर के भने जुन पहिला यसरी सोचेको थियो अब यो गर्ने भनेर चिनले चाहिँ पोखरा एयरपोर्टमा सहयोग गर्ने भनेर भनिसकेपछि हामीलाई नेपालको तर्फबाट नेपालका ब्युरोक्रेट्सहरूले, म नाम भन्न चाहन्न, तर यो यसरी एक्सप्यान्ड गरेर यसलाई यसको क्यापासिटी यसरी बढाउनु पर्छ भनेर भने उनीहरूले।
ए ए हामीबाटै त्यस्तो भयो।
भने। अनि त्यो बढाउनु पर्ने भएपछि त हामीले त त्यसको रकम त बढाउनु पर्ने भयो त्यसको। अनि बाहिरतिर के आयो भने पैसा यसरी बढायो, यतिमा हुनुपर्ने एयरपोर्ट चाहिँ यतिमा सकिनुपर्ने, अब यति धेरै पैसाले चाहिँ चिनियाहरूले इन्फ्ल्याट गरेर गरे भन्ने आरोप हामीमाथि लगाए। तर कुरा चाहिँ त्यहाँ त्यो जुन छ एक्सपान्सन, त्यो त इन्टरनेसनल लेभलको बनाउने भन्ने कुरातिरबाट आयो होइन, त्यसरी बढी बढी स्पेसहरू चाहिन्छ भनेर त्यो भएर पनि बढेको भन्थ्यो। त्यस कारण मैले अहिले तपाईँले भन्दा सम्झेको हुनाले मैले यहाँ मेन्सन मात्रै गर्दै यसको सत्य तथ्य मलाई थाहा छैन।
ए ओके। त्यति बेलाको के स्मरण गर्न खोजेँ भन्दाखेरि भूराजनीतिक हाम्रो जुन हामी भारतको पनि कुरा गरिरहेछौँ अहिले, जसरी हामी बीआरआईमा कुरा गर्न खोज्दाखेरि हाम्रो प्रधानमन्त्रीलाई पनि बोलाएन इन्डियाले होइन, अहिलेसम्म बोलाएन। अनि त्यसपछि अब हामीले एउटा परम्परालाई पनि तोड्ने प्रयत्न गरिँदैछ अहिले, जुन एउटा परम्परा थियो। हुन त टङ्कप्रसाद आचार्यजी पहिला चिनै जानुभएको थियो, त्यसपछि प्रचण्ड पनि जानु त भयो, तर उहाँले फेरि होइन म त पोलिटिकल मेरो त भिजिट त इन्डियै हुन्छ भनेर बच्न खोज्नु भएको थियो।
चिन जानु
तर यो त सिधै गएकै देखियो टङ्कप्रसाद पछिको, यसलाई नै मान्नु पर्ला होइन। यो लेभलको चलखेल अथवा राजनीतिक स्वार्थ अथवा हाम्रो उसमा सन्दर्भमा भइरहेको बेला यसमा बीआरआईमा पनि भइरह होला। तपाईँको जुन सङ्केत थियो इन्डियाले खोल्न खोज्यो होला अथवा उसले आफूले चाहिँ पैसा ल्याउने तर हामीलाई चाहिँ ल्याउन नदिन खोज्नेको राजनीति पनि होला। तर यो एमसिसी आउँदाखेरि कुरा गर्न खोजेको मैले चाहिँ दुईवटा देशबिचको हाम्रो पोक्सीवार नै चल्यो नि त्यति बेला, चीन र अमेरिकाको। यस्तो बेला चाहिँ यो यस्तो लोन अथवा अनुदानमा यो खालको राजनीति हामीले भोगिराख्नुपर्ने हो भन्ने खालको।
तपाईँले प्रक्सी वार भन्नुभयो, म अलिकति त्यसको, किनकि यसमा त मैले धेरै अध्ययन गरेँ है बिचमा त्यो हो।
हो, हामीले चाहिँ हेर्दाखेरि त्यस्तो लाग्यो कि।
त्यसमा म सिलसिलेवार ढङ्गले भनिदिन्छु। जति बेला एमसिसीको कुराहरू चाहिँ टेबल भएर नेपाल गभर्मेन्टले त्यसलाई गर्ने, किनभने अब 2017मै त्यो पनि ऊ भएको होइन, आएको, त्योभन्दा अगाडिदेखि नै 5-7 वर्ष अगाडि 2013देखि नै हो, बाबुरामजीहरूको पालादेखि नै त्यसको कुराहरू भएर नेपालले नै रिक्वेस्ट गरेको खासमा त्यति बेला एमसिसीको यसरी गरोस् भनेर।
हजुर, हो,
अनि त्यो हुँदै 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 त्यसको एमओयु साइन हुने स्थितिहरू भयो, यसरी भयो। तर त्यो पछिल्लो चरण जब त्यो पार्लियामेन्टबाट पास हुनुपर्छ भन्ने कुराहरू पब्लिकले थाहा पाएपछि अनि यो इस्युहरू बढ्यो, के पास हुन आँट्यो, किन पास हुनुपर्ने, सिधै क्याबिनेटले गरे भइहाल्छ नि भन्ने कुरा थियो होइन। त्यसपछि त्यसको क्लजहरू चाहिँ बाहिर आउन थालेको स्थिति हो। अनि त्यो क्लजले गर्दाखेरि त्यो त अब अमेरिकन लजहरू होइन लागू हुने, कन्फ्लिक्ट भयो भने अब यस्तो उस्तो धेरै कुराहरू छन् क्या त्यहाँ। त्यो कुराहरू तपाईँहरूलाई जान्नु पऱ्यो भने चाहिँ अर्थमन्त्री हाम्रो जनार्दन शर्मा भएको बेलामा होइन 17 पोइन्ट क्वेसन्सको चाहिँ उहाँहरूले एउटा लेखेर पठाउनु भएको छ, 17वटा क्वेसन गरेर होइन। त्यसैबाट थाहा हुन्छ कि के के प्रब्लम्सहरू त्यहाँ देखा परेको छ भनेर होइन। सो तपाईँले भनेको कुरा म किन आएको भने त्यसरी नेपाल चाहिँ सोभरेन्टीको इस्यु होइन, हाम्रो चाहिँ कन्स्टिट्युसन लागू हुन्छ कि हुँदैन, हाम्रो लजहरू लागू हुन्छ कि हुँदैन, एमसिसीमा कन्फ्लिक्ट भयो भने त्यसमा स्ट्रगल भइरहेछ, उसको इकोनोमिक्समा भइरहेछ, यो फाइदाजनक हो कि बेफाइदाजनक हो, एकदमै बढी एक्सपेन्सिभ भयो भन्ने कुराहरू भइरहेछ। तर उताबाट आएर के हो भने एउटा डोनाल्ड लु भन्ने मान्छे थिए अमेरिकाको होइन, उनी आएर उनीहरूले के भन्यो भने दुईवटा कुरा गरे त्यति बेला उनले। एउटा चाहिँ यो पास हुँदैन भने यसको यो पास नहुनुको पछाडि चाइनाको हात हुन्छ भनेर उनले त्यो बेलामा बोले पछिल्लो समयमा। त्योभन्दा अगाडि चाइनिजहरूले के भनिरहेको थिए, हाउ एन्ची भनेर हुँदाखेरि चाहिँ हामीलाई जुन टेबल भएको बेलामा यो इकोनोमिक प्रोजेक्टहरूमा चाइनाको आपत्ति केही छैन र नेपालले चाहिँ यसको बारेमा आफै डिसिजन गर्न सक्षम छ भन्ने हामीलाई लागेको छ भन्ने किसिमले उनले बोलेकी थिइन्। त्यो अन रेकर्ड छ त्यो होइन, नेपालले आफै सक्षम छ यस बारेमा डिसाइड गर्न, इकोनोमिक कोअपरेसनमा हाम्रो केही पनि ऊ छैन भन्ने खालको कुरो थियो उनको त्यति बेला। तर यो सबै कुराहरू भएपछि ठुल्ठुलो स्ट्रगलहरू भयो स्ट्रिटमा होइन, अहिले पनि छ मान्छेहरूले यो एमसिसी भन्ने कुरा चाहिँ नेपालको हितमा छैन भन्ने छ। सो त्यहाँनिर पुगेर अमेरिकाको एउटा चाहिँ साउथ एसिया हेर्ने एउटा चाहिँ महत्त्वपूर्ण व्यक्तिले यो नेपालले पास गरेन भने यो पास नगर्नु चिनकोलाई जिम्मेदार ठहराउने छौँ भनेपछि चिन रियाक्टिभ भयो नि, अनि उसले चाहिँ यो कोर्सिभ डिप्लोमेसी भयो तिमीहरूको भनेर भन्यो। अर्को शब्द उसले चाहिँ यो चाहिँ गिफ्ट भनेर भन्छ एमसिसीलाई, यो गिफ्ट हो कि प्यान्डोराज बक्स हो भनेर चाहिँ चिनबाट उनीहरूको चाहिँ प्रवक्ताले बोले त्यति बेला पछिल्लोचोटि होइन। यो दुईवटा कुरा मैले सम्झेँ तपाईँले सोद्धाखेरि। तर डोनाल्ड लुले अर्को कुरा पनि भने, उनले के भन्यो भने शेरबहादुर देउवा, प्रचण्डजी, केपी ओली तिनटैसँग भेटिसकिसकेपछि उनले के भने यदि नेपालले यो पास गरेन भने अमेरिका र नेपाल बिचको बायोलेटरल सम्बन्धको पुनरावलोकन गरिनेछ भन्थे। हेर्नुहोस् त, अब त्यो एक किसिमको धम्की हो नि त्यो त होइन। त्यो अब त्यो 70+ इयर्सको इतिहासमा नेपाल र चिन कसैले यस्तो कडा रूपले बोलेको थिएन। त्यो एउटा एमसिसी ल्याऊ भन्नलाई होइन चाहिँ उनीहरूले त्यस्तो धम्की दिनुपर्ने भन्ने कुरा त त्यो अचम्मको कुरा। पछि गएर चाहिँ अनि जब यो एकदम पास हुने कि नहुने जस्तो स्थिति भइरहेको थियो, त्यति बेलाको एम्बेसडर ऱ्यान्डी बेरीले चाहिँ भने कि अब यो त नेपालकै कुरा हो, अब लिनुहुन्छ लिनुहोस् अनि छोड्नुहुन्छ लिनुहोस्, अब उसकै कुरा हो भन्ने सम्मतको उनले भनेका थिए। तर नेपालले चाहिँ छोड्ने साहस गरेन, उसले 12 पोइन्ट आइडीबाट गर्यो।
त्यो स्तरसम्मको तपाईँले धम्की भन्नुभयो, स्वार्थ चाहिँ के त अनि फेरि तपाईँले अध्ययन गरिराख्नु भएको हुनाले त्यो लिनै पर्ने भन्ने कुरा त फेरि अब यो एमसिसी कुरा उठिरहेको हुँदा
लिनै पर्ने नै तपाईँ जुन कम्प्याक्टको जुन क्लजहरू छ नि त्यही नै सबभन्दा उ छ क्या, कि त्यो क्लजहरूले नै र त्यो क्लज चाहिँ त्यो 12 पोइन्ट इन्टरप्रेटेटिभ डिक्लेरेसन पढियो भने त्यसको चाहिँ गम्भीरताहरू थाहा हुन्छ होइन।
होइन, धम्कीको स्तरसम्म पुग्नुपर्ने कारण।
अनि त्यसले चाहिँ यो एमसिसी एउटा यस्तो खालको ऊ बनेर आउँछ तपाईँको, त्यो अहिले एमसिसी नेपाल जुन हाम्रो टिम छ, अब त्यसलाई पनि त्यो एमसिसीकै कम्प्याक्टद्वारा गभर्न हुन्छ है। नेपाल गभर्मेन्टको नीति नियमहरू लागू हुँदैन त्यो अनुसार यदि एमसिसी कम्प्याक्ट लागू हुने हो भने होइन, यदि 12 पोइन्ट इन्टरप्रिटेसन डिक्लेरेसन लागू भएन भने चाहिँ एमसिसी कम्प्याक्ट मात्रै हुने हो भने चाहिँ त्यसको हुन्छ। अमेरिकाकै कतिपय उसमा चाहिँ जहाँ जहाँ कन्फ्लिक्ट हुन्छ त्यहाँ अमेरिकाकै नियमहरू लागू हुन्छ। अनि अब त्यो उनीहरूको सामानहरू पनि केही चेक गर्न पर्ने, डिप्लोमेटिक इम्युनिटीहरू हुने जस्तो कुराहरू छन् होइन, थुप्रै कुराहरू छन् जसले गर्दाखेरि चाहिँ। र अब अर्को चाहिँ अब 197 US डलरको नेपालले आफूले दिनुपर्ने स्थितिहरू छ। र अब इकोनोमिस्टहरूको भनाइअनुसार चाहिँ यो 4 टाइम्स बढी एक्सपेन्सिभ छ अहिले एमसिसी प्रोजेक्टले जुन 500 मिलियनमा गर्ने भनेको कुरा चाहिँ। अनि त्यसैले यदि यो अनि उनीहरूको क्यालकुलेसन अनुसार चाहिँ यो 140 to 150 million US डलरमै बनिसक्छ यो प्रोजेक्ट नेपालले गर्ने हो भने। तर यसरी दिएको हुनाले यो यति इन्फ्लेटेड प्राइस हुने भयो कि यसले यस्तो प्रेसिडेन्स यसले खडा गर्यो, भोलि बाहिरबाट आउनेहरूलाई पनि एकदम महँगोमा हामीले दिनुपर्ने हुन्छ होइन। अब हालत त के भयो भने जति एमसिसीको बजेट थियो त्योभन्दा बढी इन्डियन कन्ट्र्याक्टरहरूले बिड गर्यो लास्ट टाइम। प्रकाश शरण महतजी चाहिँ अर्थमन्त्री हुँदाखेरि त्यसलाई क्यान्सल गर्नु पऱ्यो, किनभने त्यतिमा गर्न सकिने अवस्था नै थिएन। र त्यो क्यान्सल गरिसकिसकेपछि अर्को बिडमा जान खोज्नुभयो उहाँहरूले कन्ट्र्याक्ट गर्नलाई। त्यति बेला एउटा इन्डियन कन्ट्र्याक्टरले सुप्रिम कोर्टमा हालिदियो केस टाटा प्रोजेक्टले होइन। अनि हालिदिएपछि त्यो लिङ्गरिङ हुँदै हुँदै यो फेब्रुअरीमा मात्रै त्यसको चाहिँ डिसिजन गरे, हुन्छ अब चाहिँ बिडिङ गर भनेर। अनि बल्ल तल्ल बिडिङ गरेर सब स्टेसनहरू कन्स्ट्रक्सनहरू यो लाइनहरूकोमा गरेको छ। तर 18 किलोमिटरको क्रस बोर्डर लाइन भारतसँगको मात्रै भयो अहिले है कि। त्यस कारण 315मा गर्नुपर्ने, तर कति भयो 18 किलोमिटरको मात्रै भयो। त्यस कारण 297 किलोमिटर लङ चाहिँ त्यो तारको बनाउनु पर्ने इलेक्ट्रिक ट्रान्समिसन लाइन बाँकी नै छ हेर्नुहोस् अब। र नेपालको उसमा उसले के भन्छन् भने 25-30 किलोमिटर लाइनको गर्नलाई नेपाल आफैले बनाउँदाखेरि चाहिँ लास्ट टाइम उसको 8 देखि 10 वर्ष लागेको थियो अरे है। अब 297 किलोमिटर गर्नलाई तपाईँको कति समय लाग्ला भन्ने, एकदम फास्ट बनायो भने पनि उनीहरूले यो 5 इयर्समा गर्न सक्ने सम्भावना छैन। तर 5 इयर्समा गरेन भने त्यहाँ एउटा के क्लज छ भने उसले सबै पैसा त्यो ग्रान्ट जति दिएको छ उसले फिर्ता ल्याउन सक्छ, त्यो नेपालले नै बनाउनु पर्ने हुन्छ तपाईँ। यस्तो अप्ठ्यारो खालको छ क्या त्यो। त्यस कारण त्यसैले मैले भनेको कि सित्तैमा दिए पनि लिनु हुँदैन कतिपय कुराहरू।
त्यही भएर तपाईँले अनुदानको कुरा गर्दाखेरि
हो, अनुदानै मात्रै बीआरआईमा त्यस्तो क्लज भएको भए हामी मान्थ्यौँ। मेरो क्वेसन त्यो थियो क्या, बीआरआईमा तपाईँको सोभरेन्टीलाई च्यालेन्ज गर्ने खालको क्वेसन्सहरू छ, चाइनाको नियम लागू हुन्छ भन्ने कुराहरू छ भने हामी मान्थ्यौँ? हामी मान्दैनथ्यौँ।
मान्थेन।
र त्यो लेखिएको पनि छ यो उसमा तपाईँको I think 2018कोमा या 2016कोमा कि यो कोअपरेसन हुँदा नेपालको नियमहरू लागू हुनेछ भनेर। हेर्नुहोस्, हामीले जोइन्ट स्टेटमेन्टमा हामीले त्यो कुरा उल्लेख गरेको छौँ। हामी त्यति सतर्क हौँ यो कुरा चाइनासँगको कोअपरेसनमा। चाइनिज लज यहाँ लागू हुन्छ, त्यस कारण यो ल्याउ अनुदानमा भन्ने खालको कुरा हामी मान्छौँ। त्यो भयो क्या एमसिसीमा। अनि त्यो कुरालाई यताबाट उताबाट अनेक गरेर गर्ने स्थिति भइसकेपछि अब इन्टरप्रेटिभ डिक्लेरेसन अनुसार हुन्छ नि त पार्लियामेन्टमा भनेर गगन थापाजीको भाषण पनि सुन्नुभयो होइन, हामीलाई मुडेर पठाइदिए हुन्छ भन्ने खालको कुराहरू पनि उहाँले बोलेकै हो। तर त्यही इन्टरप्रेटिभ डिक्लेरेसनको हालत यस्तो रहेछ। अनि कुन चाहिँले काम गरिरहेको छ? एमसिसी कम्प्याक्ट प्रिभेल गर्छ, लिगली बाइन्डिङ हुन्छ कि इन्टरप्रेटिभ डिक्लेरेसन लिगली बाइन्डिङ हुन्छ? यस्तो स्थितिमा छौँ क्या हामी।
यसको छिनोफानो कसले गर्छ त फेरि?
त्यसैले तपाईँको
हामीले गर्ने होला त यस्तो छिनोफानो त। अनि यो बसहरू अनि
यसको छिनोफानोको दुईवटा सोल्युसन मैले देखाएको छु तपाईँले सोधेको हुनाले। एउटा कन्सिलिटरी एप्रोच भनेको चाहिँ के हो भने युएस गभर्मेन्टले रिटर्नमा यो इन्टरप्रेटिभ डिक्लेरेसन हामीलाई स्वीकार छ भनेर पठाउनु पर्यो। त्यो गर्नको लागि नेपाल गभर्मेन्टले चाहिँ पहिले नेपाल गभर्मेन्ट लेखेकै छैन भने उसले किन लिखित रूपमा पठाउँछ? नेपाल गभर्मेन्टले लिखित रूपमा पठाउनु पऱ्यो, उसले लिखित रूपमा गर्नु पऱ्यो, अनि मात्रै यो बाइन्डिङ हुन्छ होइन। त्यो बाइन्डिङ भएपछि के हुन्छ भने जब इन्टरप्रेटिभ डिक्लेरेसन बाइन्डिङ भएपछि त्यो कम्प्याक्टको क्लजहरू चेन्ज हुन्छ, त्यो कम्प्याक्ट एज it is रहँदैन। त्यस कारण त्यो कम्प्याक्ट रिभाइज हुनु पऱ्यो। त्यसका जुन जुन क्लजहरूले चाहिँ नेपाललाई अप्ठ्यारो पर्ने छ, इन्क्लुडिङ यो ग्रान्ट फिर्ता लिने भन्ने कुराहरू पनि, त्यो कुराहरू गरिदियो भने चाहिँ नेपाललाई धेरै सहज हुन्छ र यसलाई कन्टिन्यू गर्न सक्छ। भनौँ न, तपाईँ 5 वर्षभन्दा बढी भयो भने त्योभन्दा बढी लाग्ने समय बरु नेपालले आफ्नो खर्चले कम्प्लिट गरोस्, त्यो ठिक होला होइन।
जुन कि हाम्रो
तर त्योभन्दा अगाडिको पैसा पनि सबै मलाई रिटर्न दियो भन्यो भने नेपाल त कस्तो हालतमा हुन्छ?
जब कि हाम्रो उदाहरण के छ भन्दाखेरि प्रोजेक्ट जति हामी कहिले पनि समयमा पुरा गर्न सक्दैनौँ, गरिरहेको छैन।
गर्दैन, गरिरहेको पनि थिएनौँ होइन। यसै ढिलो भइसक्यो बिडिङहरूले गर्दाखेरि पनि, त्यस कारण त्यो ढिलो हुने त भइ नै सक्यो। त्यस कारण त्यो नेगोसिएट गरेर यताबाट त्यो पठाएर त्यो कम्प्याक्ट क्लजहरूलाई चेन्ज गरेर गऱ्यो भने चाहिँ एउटा हो, होइन भने दोस्रोमा जानुपर्छ। दोस्रो भनेको चाहिँ के भने 30 डेजको नोटिस दिएर अब हामी हुँदैनौँ है यसमा भनेर भन्नु बेस। र त्यो 197 जुन मिलियन युएस डलर नेपालले कमिट गरेको त्यसबाट आफै बनायो भने त्यो बनिहाल्छ।
जस्तै यस्तै कुरा गर्दाखेरि अब यो हाम्रो पारा चाहिँ एकदमै तपाईँले दुई तिनवटा कुरा गर्नुभयो। हाम्रो पारा चाहिँ तयारी केही पनि छैन होइन, खालि हामीलाई अब त्यही भनिरहेको छौँ अनुदान चाहियो, लोन नलिने। तर लोन लिँदा पनि अनुदान लिँदा पनि यो खालको लापरवाही गरिँदो रहेछ, कसैले धम्कायो भने डराएर यसरी सहमति गरिँदो रहेछ, जुन अहिले आएर अब अप्ठ्यारो अब सिर्जना हुँदैछ तपाईँको यो अध्ययनको आधारमा भन्ने भने। अब तपाईँले नाकाबन्दीको बेला जुन दुईवटा भन्नाले जुन महत्त्वपूर्ण चिज गर्नुभयो, अहिले हामी जुन भूपरिवेष्टित अवस्थामा छौँ, हामी ल यो देश त्यो इन्डियासँग एकदमै परनिर्भरता थियो नाकाहरूमा। तपाईँहरूले गरेको पारबन्दी सन्धि, तपाईँकै पालामा भएको पारवहन सन्धिले त्यो बाटो त हामीले खुलाएको थियौँ। अनि तपाईँले पेट्रोलियम पदार्थको पनि उताबाट ल्याउन सक्ने गरिकन तपाईँले त्यो खालको सम्झौता पनि गर्नुभएको थियो। ती सम्झौताहरू अध्ययनमा आधारित थिए थिएनन्? किनभने अहिलेखेर त्यसको चर्चा केही सुनिँदैन अथवा त्यो अघि बढेछ बढेको छैनन्, केही अत्तो पत्तो जस्तो देखिँदैन क्या। त्यही भएर मैले प्रधानमन्त्री अब चीन भ्रमण हुँदै जानै हुँदैछ भोलि, उहाँले यसमा कुरा गर्नुहुन्छ कि हुँदैन अथवा यो बढ्छ कि बढ्दैन भन्ने कुरा। अनि एउटा चाहिँ अर्को कुरा चाहिँ कनेक्टिभिटीको कुरा पनि थियो फेरि, त्यो के भइरहेको छ भन्ने कुरा
त्यो चाहिँ कस्तो हो भने एउटा हिस्टोरिकल मिस भन्छ नि, हामीले एउटा ठुलो अपर्च्युनिटी गुमाएको जस्तो लाग्छ मलाई चाहिँ। त्यो जुन कुरा हामीले गरेको थियौँ, जुन प्राप्त गरेको थियौँ, त्यो कुरा चाहिँ डेलिबरेटली त्यसलाई डिरेल हुँदै गयो पछिल्ला वर्षहरूमा, त्यसो भन्छु म चाहिँ होइन।
त्यसमा है। हो,
हामीले के प्राप्त गरेको थियौँ त भन्दाखेरि हामी जुन खालको चाहिँ एउटा एकदमै भारतप्रतिको डिपेन्डेन्सी थियो, पेट्रोलियम पदार्थले कति गाह्रो हुँदो रहेछ भन्ने कुरा हामीले नाकाबन्दीको बारेमा हामीले देखेको थियौँ होइन।
हाम्रो व्यापार घाटाको एक नम्बर त्यही हो अहिले।
त्यसकारण हामीले के भन्यौँ भने त्यति बेला जब यस्तो स्थिति भएपछि हामी धेरै भएन, 1/3 चाहिँ पेट्रोलियम पदार्थ चिनबाट ल्याउने गरौँ, त्यसले हामीलाई एउटा ब्याकअप दिन्छ। जहाँ पनि त हुन्छ नि, जीवनमा पनि त्यस्तो हुन्छ अलिकति होइन, अल्टरनेटिभ त हामी सोध्छौँ नि। त्यसले गर्दाखेरि भारत पनि त्यति चिडिनु पर्ने कुरा छैन, किनभने 2/3 त हामी त्यहीँबाटै ल्याइरहेको हुन्छौँ होइन। हामीलाई सजिलो पनि छ, बोर्डर फ्री पनि छ। हामीलाई 1/3 चाहिँ चिनबाट ल्याउने खालको गरौँ पछिसम्मलाई
तर टेक्निकली त्यो अलिकति असजिलो छ भनिन्छ नि होइन?
हो।
हो,
त्यो असजिलोलाई पार पाउने उपायहरू पनि थिए होइन।
ए ओके,
त्यो पार पाउने उपाय चाहिँ कस्तो थियो भन्दाखेरि भने अब एक त यो लासासम्म उनीहरूले पाइपलाइनहरूबाट नै ल्याइसकेको थियो पेट्रोलको कुराहरू होइन। त्यहाँबाट चाहिँ अब नेपालमा कसरी अब पाइपलाइनै ल्याउनुपर्छ भन्ने छैन, त्यहाँको ट्रान्सपोर्टेसनहरू होइन, पछि ट्रेनहरू आउन सक्छ भन्ने कुराहरू थिए। त 1/3 जति हामी इन्स्योर गरौँ न भन्ने कुराहरूमा चीन सहमत थियो, चीन सहमत भएको। तर त्यसपछि के चाहिँ अप्ठ्यारो परेको थियो भने त्यति बेला पनि कुरा उठेको थियो कि चीनबाट ल्याउँदाखेरि चाहिँ पैसाको रूपमा अलिकति महँगो पर्न सक्छ है, अनलेस चीनले त्यो सबै कुराहरू चाहिँ घाटा सहेर उसले जुन प्रडक्सनहरूको के के छ ट्याक्सेसहरूको त्यो सस्तोमा दियो। किनभने त्यो त्यताबाट ल्याउनु त कम्तीमा भारतसँग जतिमा हामीले खरिद गरिरहेका छौँ, चिनसँग पनि त्यही मूल्यमा खरिद गर्नु पर्यो, अनि मात्रै कमर्स चल्छ, होइन र? त्यसकारण त्यहाँनिर गएर चाहिँ सबभन्दा अप्ठ्यारो पर्न सक्छ भनेर हामीले यो पारभनको कुरा चाहिँ त्यति बेला सम्झेको कुरा थियो। त्यो हामीले चाहिँ के त्यहाँ हामी भएको थियो भने यो कजाकिस्तानहरू, सेन्ट्रल एसिया भनौँ न, त्यहाँ भएका देशहरू छन् जसबाट चाहिँ उनीहरूले पाइपलाइनबाट चिनले पनि चाहिँ क्रुड ओइलहरू लिएर आउने अनि यहाँ प्रशोधनहरू गर्ने खालको कुराहरू भइरहेको थियो। त्यसकारण यदि हामीले त्यो देशहरूसँग चाहिँ सिधै खरिदको कुरा गऱ्यौँ र त्यो चिनमा आएर प्रशोधित भएर अनि हामी कहाँ आउँछ भन्ने गऱ्यौँ भने त हामीलाई सस्तो पर्न सक्छ भने इकोनोमिस्टहरूले, म त अब इकोनोमिस्ट होइन, तर त्यो खालको कुरा थियो। र त्यो गर्नको लागि पनि हामीलाई पारवन सम्झने चाहिँ एकदमै जरुरी थियो, होइन? अनि चिनलाई पनि सहज भयो कि उसले धेरै आफ्नो नियमहरू मिच्नु परेन, ध्यान गर्नु परेन, उसले सिम्पली के गरिदिने हो भने जसरी भारतले गर्छ, बाहिरबाट चाहिँ क्रुड ओइलहरू लिएर आएर त्यहाँ प्रशोधन गरेर नेपाललाई दिन्छ नि, त्यस्तै त्यस्तै खालको चाहिँ चिनबाट गर्ने खालको कुराहरू थियो त्यो पारवनहरू। अनि त्यो त्यति मात्रै होइन, त्यो चाहिँ ओइलले चाहिँ हामीलाई त्यसरी सोच्न स्टिमुलेट गर्यो। तर त्योसँग हाम्रो पोर्टहरूको, हाम्रो होइन चिनका कतिपय पोर्टहरू दिने, अब ड्राई चिनसँग जोड्न साथ त्यहाँ भएभरको संसारभरिको जुन चिनको नेटवर्कहरू छ त्यो सँगसँगै हामी जोडिने भयो नि। त्यस कारण त्यसले के गर्यो भन्दा अब नेपालले के पठाउँछ त त्यो पार भन सम्झ्यो आफ्नो चाहिँ चिनको त आउन सक्ने भयो, चिनको त यसै पनि आइरहेको छ बायोलेटरलबाटै पनि, होइन? त्यो गर्नुको कारण चाहिँ के थियो भने नेपालले चिनको बाटोहरूको फाइदा उठाएर, पोर्टहरूको फाइदा उठाएर आफ्नो प्रडक्ट्स के बाहिर लैजान्छ, होइन त? त्यहाँदेखि त्यो पनि सोचेका थियौँ हामीले त्यति बेला। त्यो भनेको चाहिँ यो cross border special economic zone भन्ने कुराहरू त्यो अहिले धेरै चर्चाहरूमा देखिँदैन, तर मलाई लाग्छ फाइनेन्स मिनिस्ट्रीहरूले त्यसमा अलिअलि कामहरू गरिरहेको छन्। र त्यति बेला चाहिँ मेन पोर्टहरू भनेको रसुवागढी र केरुङ उतातिरकोमा दुईतिर क्रस बोर्डर भने चाहिँ कस्तो भने तपाईँको डुप्लिकेट एउटा ट्विन चाहिँ क्रस बोर्डर यतातिर नेपालमा पनि त्यो जे उत्पादन हुन्छ चाइनाको उतातिरको बोर्डमा पनि त्यही उत्पादन गर्ने खालको ठ्याक्कै गर्दैन। त्यो किनभने यदि नेपालको कुनै किसिमले क्यापेसिटी पुगेन, अब यो प्रोडक्सन त एकदम डे एन्ड नाइट चलिरहनु पर्ने रहेछ भने उतापट्टिकोले चाहिँ ब्याकअप गरिदियोस्, होइन? त्यस्तो किसिमले नेपालले पहिलो आफ्नै मार्केटलाई हुने गरोस् भन्नाले जे कुरा चाहिँ चिनबाट इम्पोर्ट गर्छौँ हामी, त्यो इम्पोर्ट गर्नुको सट्टा चाहिँ नेपाल आफैले उत्पादन गरोस् न, के के उत्पादन गर्नुपर्ने हुन्छ त्यो आफ्नै भूमिमा गरोस् उसले, त्यसको फाइदा हुन्छ, उसले स्किल सिक्छ, उसलाई ट्याक्स लाग्दैन, होइन? आफ्नो मार्केटलाई उसले सप्लाई गर्न सक्यो, क्यापासिटी बिल्ड भयो उसको एउटा त्यो। दोस्रो कुरा चाहिँ जब यदि सरप्लस हुन्छ भने चिनलाई बेचोस्, होइन? किनभने अब हाम्रो धेरै ट्याक्सहरू अहिले मलाई लाग्छ 95% त अहिले ऊ भइसक्यो, उसले वेभ गरिदिइसक्यो तारिफहरू हाम्रो प्रोडक्टलाई चाहिँ चिनमा, चिनको मार्केटलाई। र चिनको इन्डस्ट्रिजहरू जसरी अमेरिकाको इन्डस्ट्री चिनमा आएर काम गरेर भयो नि त, एउटा सर्टेन डेभलपमेन्टमा पुग्दाखेरि त उनीहरूले त्यो सस्तो पर्छ। चिनलाई नेपालमा कतिपय उसको इन्डस्ट्रीहरू यहाँ ल्याएर गर्नलाई सस्तो पर्ला, होइन? तर हाम्रो वातावरणलाई अप्ठ्यारो नपर्ने खालको सोचेर हामीलाई यो यो चिजहरू चाहिँ गर न त भन्न सक्छौँ नि त हामी। त्यस कारण हाम्रो प्रोडक्सनको पनि हामीले सोचेको थियौँ त्यति बेला। तर म त्यो क्रस बोर्डर बनाउनेतर्फ चाहिँ अगाडि बढेकै देख्थिनँ। चापचुप है, खालि यत्रो ठुलो बहसहरूको कुराहरू गरेर के उत्पादन गर्छौँ हामी र चिनमा के पठाउँछौँ भन्ने कुरामा भएको छैन। त्यसैले मैले एउटा त्यो बडी चाहिन्छ जसले लगातार यसमा यत्रो ठुलो हामी चिनसँग सहकार्य गर्दैछौँ, त्यसको फाइदा लिनको लागि यस्तो भिजिटको बेला मात्र हतार हतार गर्ने कुराहरू होइन कि एउटा लगातार त्यसमा बसेर वर्कआउट गरेर त्यसको प्रोस एन्ड कन्सहरू होइन त्यो गरेर अनि हामी नेपाललाई फाइदा हुने काम गर्न सकिन्छ भन्ने लाग्छ।
काम गरिराख्नु पर्यो।
र अहिले बरु के भएको छ भने त्यो क्रसबाट पहिला केरुङ र रसुवाको मात्रै गर्ने भने ठुलो थियो, अहिले चाहिँ अरू तिनवटा उनीहरूले यो उसमा गण्डकीको र कर्णालीको अनि कोशीको तिनवटा करिडोर जुन बनाउँदैछ, त्यसमा चाहिँ यो बिचको एउटा चाहिँ किमाथाङ्काको पूर्वतिरको सङ्खुवासभा किमाथाङ्काकोमा यो पोर्ट स्पेसल इकोनोमिक जोन बनाउने भयो।
एउटा चाहिँ मुस्ताङको केराला कोराला कोराला नाकामा, यी दुईटाको मैले अहिले सुनेको छु कि त्यो अगाडि बढिरहेको छ भनेर।
कोराला।
तर मुख्य चाहिँ यो नै हो। तपाईँहरूले पनि बुझ्नु होला कहाँ पुगेको छ, म त्यति सुनिरहेको छैन। यो केरुङ रसुवाको चाहिँ जहाँ चाहिँ सबभन्दा ठुलो पोर्टहरूको चाहिँ ड्राई पोर्टहरू र त्यसको व्यवस्था मैले त उसको केरुङको त हेरेरै आएँ नि, उताबाट बाटोबाटै आएको थिएँ, त्यहाँ टन्न स्पेस छ है गर्नको लागि। बरु हाम्रोतिर नै अलिक कम कम स्पेसहरू हो, तर त्यो नुवाकोटसम्म रसुवा र नुवाकोटको छेउमा भन्दा चाहिँ अलिक ठुलो स्पेस रहेछ, हामीले त्यसमा गर्ने भनेर सोचेको थियौँ। त्यस्तो कुराहरूलाई गऱ्यो भने अनि हामीले हाम्रो चाहिँ एग्रिकल्चरल प्रड्युसहरू अनि हाम्रो यो सामानहरू गर्न सक्थ्यौँ नि। अहिले के भएको छ थाहा छ? अब अफ्रिकनहरूले चाहिँ बीआरआईको लोनको कुरा गर्नु हो नि, घानाहरू अब 88% उनीहरूको डेप्ट टु जिडिपी चाहिँ हामी 45% जति छौँ होइन, तर उनीहरूले पनि लोन लिइरहेको छ गरे। अनि कसो गरिदिएको छ भने चिनले त्यो लोनको जो कम इन्ट्रेस्ट रेट छ त्यो पनि केमा तिर्ने भन्दा एग्रिकल्चरल प्रड्युसमा तिर्ने, होइन, प्रोडक्टमा गयो।
ए प्रोडक्टमा गयो।
त्यसो भएपछि के भयो भन्दा सस्तो भयो नि, अब हाम्रो पनि एग्रिकल्चर बुस्ट हुने भयो होइन, र उसले राम्रै भाउ दिने भयो त्यसको लागि होइन, अनि पैसा क्यास पैसा तिरिरहनु परेन, हाम्रो त एग्रिकल्चरको मार्केट पनि भयो। त्यस्तो नेगोसिएसन किन गर्न सक्दैनौँ हामीहरू चिनसँग होइन? यस्तो कुरा हो उनीहरूलाई गर्ने।
एउटा कुरा त्यो कनेक्टिभिटीको कुरा गर्दाखेरि चिन र इन्डियाको उत्तर दक्षिणको ट्रेन बनाउने जुन कुरा चलिरहेछ, चाइनाको पनि इन्डियाबाट पनि आउने, यहाँ चाइनाबाट पनि आउने, त्यसले चाहिँ राम्रो गर्छ भन्नेहरू पनि देखिए। तपाईँको चाहिँ त्यसमा के छ? त्यसको तपाईँको
मेरो कुरा त्यही हो, मेरो सेन्ट्रल कुरा चाहिँ के हो भने ट्रेन हो, हामी त्यहाँ त्यो ट्रेन जो यहाँ आउँछ त्यो ट्रेन उता पनि त जान्छ होला नि होइन, यहीँ त बसिराख्ने होइन होला।
हाम्रो उत्पादन हुन्छ कि हुँदैन? जान्छ, त्यो त फर्किनु पर्यो।
त्यहाँ जाँदा चाहिँ हामी के पठाउँछौँ त्यो मुख्य कुरा हो क्या। त्यो भएन भने त्यो ट्रेड डिफिसिटहरू भएको भए भएको भए भएको भए हुन थाल्छ, उनीहरूको मात्रै सामानहरू आउने खालको स्थितिहरू भयो भने होइन, हामीलाई फाइदा एकदमै त्यो किसिमले कम हुन्छ।
हामीलाई फाइदा के भन्ने,
तर यतातिर चाहिँ चिनको चाहिँ ट्रेनको चाहिँ किन इम्पोर्टेन्स थियो भने भारतको ट्रेनको म खासै इम्पोर्टेन्स देख्दिनँ, यसै पनि हाम्रो खुला बोर्डर छ, यत्तिकै हाम्रो आवतजावतहरू भइरहेको छ होइन छ।
सजिलै आउँछ।
तर यदि हामीसँग चिनसँगको ट्रेन भएको भए चाहिँ हाम्रो जति पनि अब व्यापारहरूको कुराहरू भइरहेको छ त्यसले चाहिँ फेसिलिटेट गर्ने थियो होइन। त्यो फेसिलिटेसनमा चाहिँ चिनकै बढी आउने भयो होइन, त्यही मात्रै चिन्ता हो। तर त्यो चिन्तासँग एउटा प्लस पोइन्ट हामीले देखेको चाहिँ फाइदा हुने कुरा चाहिँ टुरिस्टहरू धेरै आइदिन्थ्यो होला त्यो ट्रेनबाट भन्ने। अब त्यो ट्रेन त कति राम्रो अब होइन, भ्यूहरू हेर्दै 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 आउने खालको हो नि त्यो ट्रेन। त्यस कारण टुरिज्म चाहिँ त्यसले डेफिनेटली प्रमोट गर्थ्यो। तर त्यो ट्रेन फर्किँदाखेरि चाहिँ हामीले लैजाने चिज पनि त्यत्तिकै गर्न सक्यौँ जुन चाहिँ छ एग्रिकल्चर प्रड्युसरमा छ।
लैजाने चिज
अहिले यत्रो एग्रिकल्चरहरूको कुरा चाहिँ अब घाँसहरूको चाहिँ होइन, हाइलेजहरूको कुराहरू त्यो हुँदो रहेछ त सम्भव है, यहाँबाट पठाउन सक्यो भने। अब माथिको तपाईँको गर्ने हो भने जसलाई हामी चिन चिन भन्छौँ, म चाहिँ वास्तवमा भने टिबेटलाई मात्रै सम्झेँ, टिबेट अटोनोमस रिजन चिनको त्यति नै काफी छ नेपाललाई, नेपालको व्यापार प्रवर्धन गर्नको लागि, नेपालको इकोनोमिक बुस्ट गर्नको लागि।
तिब्बत मात्रै पुग्छ
किन भन्नुहोस् न, पुग्छ। किन भन्नुहोस् न, किनभने लास्ट इयर मात्रै चिन के अरे टिबेटमा कति मिलियन टुरिस्ट गए भन्दा 55+ मिलियन टुरिस्टहरू गए है, नेपालको पपुलेसनभन्दा बढी।
किन बढी
टिबेटको पपुलेसन कति छ भन्दाखेरि एराउन्ड 4 मिलियन जस्तो होला, त्यति टाइम्स बढ्यो। त्यसले गुणा उसको आफ्नो पपुलेसनभन्दा त्यति बढी ऊ टुरिस्टहरू क्याटर गरिरहेछ त्यो देशमा। हाम्रो टुरिस्टहरू कति छ? हार्डली 1 मिलियन जस्तो, हाम्रो ठुलो कुरा होला होइन।
अहिले ठुलो भइरहेछ आउन त्यो।
55 मिलियन टुरिस्टलाई टिबेटहरूले क्याटर गर्नु, उसलाई खानेकुराहरू चाहियो होइन, उसलाई अरू चिजहरू चाहियो, त्यस्तो पर्ने। त्यसकारण म टिबेट भ्रमण गर्दाखेरि उनीहरू के भन्थे भने हाम्रो टुरिस्टहरू चाहिँ एकदम अर्ग्यानिक खानेकुराहरू, कम पेस्टिसाइड भएको खानेकुराहरू एकदम माग गर्छन्। अब तपाईँहरूको नर्दन बेल्ट जुन छ होइन, त्योभन्दा तलको हिल्सहरू त्यो त अझै पनि त्यति कन्टामिनेट भएको छैन नि। तपाईँको फुड प्रड्युसहरू नै हामीलाई पठाइदिनु भने त हामी धेरै राम्रो उसमा किन्न सक्थ्यौँ भने।
ए
त्यसमा 55 मिलियन टुरिस्ट, ल 55 मिलियन नभए त्यसको 50%ै भनौँ न, 20 मिलियनलाई क्याटर गर्ने खालको चाहिँ नेपालले गर्ने हो भने तपाईँको हुँदैन। कति उपाय होला नि, त्यहाँ बसेर सोचिदिने, छलफल गर्ने, एउटा प्लान बनाउने मान्छेहरू चाहियो क्या।
मुख्यतः छलफल नै भएन। अनि यो अब यो अन्तिममा म तपाईँसँग यसलाई कन्क्लुड गर्दा यो सबै चिजहरू हाम्रो भू राजनीति पनि ठुलो अर्थ राख्दो रहेछ।
त्यस्तै हो।
अहिले हाम्रो कुरा जुन छलफल भयो, अब उनीहरूको आफ्नो स्वार्थ पनि हुने भयो, हाम्रो कमजोरी पनि हुने भयो, हाम्रो उत्पादनमा हामी कम छौँ, कमजोरी छौँ। फेरि हाम्रो पूर्व तयारी पनि कुनै पनि विषयमा अध्ययन गर्ने बानी पनि देखिएन। एमसिसीकै कुरा उठ्यो, अब बीआरआई अथवा तपाईँले गरेको पारवन तपाईँकै पालामा भएको पारवन सन्धि, यस सम्झौताहरूका जे जे कुराहरू भए अथवा पेट्रोलियम पदार्थका, यसमा हाम्रै कमजोरी बढी देखिने भयो। त्यसैले बाहिरकोले हेप्ने नै भए। अहिलेको प्रधानमन्त्रीको भिजिट हुँदैछ, उहाँले अहिलेको भिजिटबाट हामीलाई केही प्राप्त हुने सम्भावना देख्नुहुन्छ? हामीले प्राप्त गर्न सक्ने उहाँबाट?
दुई तिनवटा सङ्केतहरू चाहिँ म त्यति सकारात्मक देख्दिनँ है। दुई तिनवटा सङ्केत, केही सकारात्मक सङ्केत छन्, केही सकारात्मक सङ्केतहरू छैनन्। म पहिला नै नकारात्मकबाट सुरु गरौँ। तपाईँले झन्डै यो कति टिम चाहिँ IT प्लसको टिम लिएर गयो, त्यसमा चाहिँ 50% जस्तो त यो ऊहरू होलान्, के भन्छ, प्राइभेट सेक्टरकाहरू गएका छन्, गभर्मेन्ट होइन, जम्बो टिम छ।
जम्बो प्राइभेट सेक्टरका छन्, जम्बो टिम छ,
त त्यसमा कतिजना मन्त्रीहरू गएका छन् तपाईँले एकचोटि मार्क गर्नुहोस् होइन। मैले भर्खर त्यहाँ न्युज हेर्न आउँदै थिएँ, परराष्ट्र मन्त्री बाहेक अरू मन्त्री छैनन् रे त्यहाँ। त्यो मन्त्री नहुनु भनेको के हो भने त्यो विषयसँग सम्बन्धित सम्झौता नहुनु भनेको त्यो। अन्य मन्त्रीको उपस्थिति हुन्छ, त्यो मन्त्रीको उपस्थितिमा सिग्नेचरहरू हुन्छ होइन। त्यसकारण अरू विषयहरूमा चाहिँ त्यति सम्झौता हुने सम्भावना छैन कि जस्तो पनि देखिन्छ यो कुराहरूले गर्दाखेरि। एउटा कल्चर मिनिस्टरहरूको चाहिँ छ होइन, त्यसमा सायद एभिएसनहरूको पनि कुरा त्यसमा होला। अर्को भिजिट एकदम सर्ट छ है हिस्ट्रीमा, युजली अलिकति हप्ता होइन, 6 दिन 5 दिन यस्तो खालको उहाँहरू जानु आउनु समेत गरेर उहाँहरूको 2मा गयो 5मा फर्किने खालको कुरा छ।
3 दिन।
त्यसमा 2 दिन उहाँहरूको हेक्टिक अब भेटघाटहरूको लागि हुन्छ। अब यहाँनिर अझै कुरा उनीहरूले के भनेको छ, चीन सहमत भयो भने भन्ने खालको क्लजहरू यो जुन पठाइरहेको छ एकदम सर्ट समयमा चीनको लागि एकदम गाह्रो विषय हो क्या त्यो यो गर्नु। तर पनि मलाई के लाग्छ भने मैले बाहिर पनि पहिले पनि भनेको छु कि यति बेला चीनकै हातमा छ यो भ्रमणलाई सफल बनाउने र चीनले अन्डरस्ट्यान्ड गर्छ जस्तो लाग्छ मलाई, र उसले सक्दो कोसिस गर्छ कि उहाँको भ्रमणलाई कसरी हुन्छ उसलाई पनि अप्ठ्यारो नपरिकन सफल बनाउने। किनभने प्रधानमन्त्री केपी ओली जुन अप्ठ्यारो स्थितिमा त्यहाँ गइराख्नु भएको छ होइन, भारतले निम्तो नदिएको पनि चीनले देखिरहेछ। त्यस्तो हुँदाहुँदै अब प्रधानमन्त्रीसँग अप्सन थियो, म जान्न पनि भन्न सक्नुहुन्थ्यो होला, पछि सारौँ न भन्न सक्नुहुन्थ्यो, उहाँ गर्नु भने जानुभएको छ, एउटा आँट गर्नुभएको छ। त्यो अनुसार चाहिँ चीनले पनि रेसिप्रोकेट गर्छ जस्तो लाग्छ मलाई होइन। त्यसैले मलाई चाहिँ के भने यो पोखरा एयरपोर्टको बीआरआईको अन्तर्गत अनुदानमा ल्याउने चाहिँ एउटा एकदमै पोसिबल फर्मुला हो जस्तो लाग्छ। त्यो बाहेक अब अरू विभिन्न त्यहाँ एपेन्डिक्सहरूमा पनि प्रोजेक्ट्सहरू छन् रे, त्यो उनीहरूको सहमति हो भने त्यसलाई अगाडि बढाउन सक्ने पनि हुन्छ होइन। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने पुन्जी, यो हामी कति फोर्चुनेट छौँ एक किसिमले पोजिटिभली हेर्दाखेरि। हामी चीन र भारत जस्तो देशको बिचमा छौँ, जुन चाहिँ जसको बारेमा सारा संसारले अहिले यो दुईवटा देशलाई हेर्नुपर्ने स्थिति भएको छ होइन। दुइटै प्रतिस्पर्धा गरिरहेछन् को चाहिँ पहिलो इकोनोमिक पावर हुने भनेर होइन। दुइटैसँग हाम्रो त्यस्तो धेरै नराम्रो हिस्ट्री, जस्तो भनौँ न चीन र भारतको जुन खालको थियो त्यसलाई पनि उनीहरूले ब्रिक्सहरूद्वारा रिजल्भ गर्दै उनीहरू अगाडि बढिरहेछन्, सहकार्य गरिरहेछन् भने हामीले भारतसँग सहकार्य गर्न नसक्ने भन्ने छ र चीनसँग सहकार्य गर्न नसक्ने भन्ने त छँदै नै छैन होइन। त्यो गर्ने त्यो कुशलता हामीले गर्नु पऱ्यो क्या। त्यहाँनिर म समस्या देख्छु कि हामीमा जुन क्षमता हुनुपर्ने हो यो दुईवटा छिमेकी देशहरूबाट लाभ लिने, त्यो कुरामा चाहिँ हाम्रो कमी भयो। र मेरो नम्र निवेदन चाहिँ हाम्रो नेताहरूलाई के छ भने त्यो क्षमता विकास गर्नतर्फ चाहिँ अहिलेको नेपालको शक्तिलाई मोडौँ। यो नेपालको चाहिँ 2007 सालको बेलाको जस्तो होइन क्या, कि जहाँनिर चाहिँ पढे लेखेका मान्छेहरू थिएनन् होइन, अब साक्षर नभएकाहरू नै अब 90% जस्तो चाहिँ साक्षर नभएकाहरू थिए होला, 10% मात्रै पढेका थिए होला। अहिले 101 क्वालिफिकेसन गरेर 101 अनुभव जोडेका होइन, एउटा जेनेरेसन नै हुर्केर रिटायर भएर त्यो पुलहरू छ, त्यत्रो अनुभव छ उनीहरूको, त्यसलाई मोबिलाइज गर्न सकिन्न सिरियस हुने हो भने। त्यसरी गरेर गर्ने हो भने हामीले अझै पनि धेरै बिगार नगरिकन, धेरै नचिडाइकन होइन, र हामीले पोलिसीगत भने पनि हो भनेको चाहिँ कि friendship with all enmity with none भन्ने त हामीले भनेकै पनि छौँ। हामी कसै पनि हाम्रो अमेरिका पनि छैन, कोही पनि छैन, र उनीहरूका पिपुल त झनै छैनन् होइन त्यति। त्यसकारण त्यो चिज मात्रै हामीले सोच्यौँ र त्यो संवाद गऱ्यौँ भने, dialogue is the only way भन्छु म अहिले, एक्रस the board क्या होइन, एक्रस the आइल्सहरू कुराकानी गऱ्यौँ भने डेफिनेटली टेबलमा राखेर होइन, छानेर यसरी गऱ्यौँ भने एउटा न एउटा सहमतिमा कसो नपुगी होला, त्यो किसिमले गरौँ भनेर भन्छु म। अहिले पनि धेरै ढिलो भइसकेको छैन।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हिमाल खबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।